सबैजनालाई जयमसिह।
जय मसीह।
धन्यवाद यो समयको लागि, प्रार्थनाको लागि अङ्कललाई धन्यवाद। यो समय फेरि हामी प्रभुको वचन हेर्नेछौँ। हामीले नयाँ करारको सर्वेक्षण गरिराखेका छौँ र आज हामी पावलले एफिसीको मण्डलीलाई लेखेको पत्र हामी हेर्नेछौँ। र रिसेन्टली मैले रुथको पुस्तक पढ्दै थिएँ, अलिकति त्यहाँबाट स्टार्ट गर्न चाहन्छु। रुथले नाओमीलाई दिएको जवाफ होइन, जब हामीलाई थाहा छ यसको स्टोरी, अनि एउटै फ्रेज जो मैले मेडिटेट गरिराखेको छु अनि तपाईँहरूलाई पनि उत्साहको लागि भन्दैछु। जब नाओमीले नै शिलाबाला टिप्न पठाउँछिन् अनि रुथ शिलाबाला टिपेर फर्किन्छिन् अनि प्रश्न गर्छिन् है, तिमीले आज कहाँ काम गर्यौ, धन्य त्यो मानिस जसले तिमीलाई चासो देखायो। अनि रुथले दिएको जवाफ चाहिँ मैले यी दिनहरूमा मेडिटेट गरिराखेको छु है। रुथ 2:19 अन्तिम फ्रेजमा नाओमीले आफ्नो सासूलाई रुथले के भनेको छ भन्दाखेरि, आज मैले जससँग काम गरेँ उनको नाम बोअज हो भनेको छ क्या। अनि हामीलाई थाहा छ बोअज र रुथको पिक्चर भनेको चाहिँ बोअज चाहिँ रिडिमर हो, छुटकारा दिनेवाला हो। जसरी ख्रिस्टले हामीलाई छुटकारा दिन आउनुभयो अनि रुथ अनि नाओमीको जमिन र रुथलाई पछि रिडिम गरेको छ, छुटकारा दिएको छ। सो आज मैले त्यो ठाउँमा चाहिँ येशूको नाम राखेर हामीले हेऱ्यौँ भने यति साह्रो ब्युटिफुल्ली परमेश्वरको वचन हामी त्यहाँनिर पाउँदछौँ। सो हामी जहाँसुकै काम गरौँ, परमेश्वरको दृष्टिमा काम सानो र ठुलो हुँदैन। आज संसारको मान्छेले मैले यहाँ काम गरेको छु, मेरो पोस्ट यो त्यो भन्छ। हामीले कहाँ काम गरेका छौँ यो परमेश्वरको लागि ठुलो कुरा होइन, तर हामीले कोसँग काम गर्दैछौँ है। हामी कुनै मार्केट प्लेसमा काम गर्दै गर्दा होइन, गाडी चलाउने काम गर्दै गर्दाखेरि हामी चाहिँ ख्रिस्टसँग काम गर्दैछौँ, ख्रिस्टसँगको सहकार्यमा हामी उहाँको सहकर्मीहरू हौँ। सो मैले त्यहाँबाट लिटरली यसरी पढेँ क्या, आज मैले जससँग काम गरेको छु उहाँको नाम येशू। प्रार्थना होइन, प्रार्थना पनि काम हो। आज मैले जससँग प्रार्थना गरेको छु, अघि अङ्कलले वचनको लागि प्रार्थना गर्दै गर्दा म आफैले प्रार्थना गर्दै थिएँ, प्रभु म केही पनि होइन भन्दै थिएँ, अनि उहाँले ठ्याक्कै हामी माटो र तुवालो हौँ, हामी केही पनि होइनौँ भन्दै हुनुहुन्थ्यो है। यस्तो धन्यवाद दिएँ क्या प्रभुलाई होइन। मैले जुन कुरा प्रभु आज म केही पनि होइन तपाईँ बोल्नुहोस् भनेर प्रार्थना गर्दै गर्दा उहाँले त्यही कुरा प्रार्थनामा प्रभुसँग माग्दै हुनुहुन्थ्यो। सो प्रार्थना पनि प्रभुसँग रहेर, गीत भजन प्रभुसँग रहेर, हरेक सेवाहरू प्रभुसँग रहेर जब हामी गर्छौँ, साँच्चै परमेश्वरले हाम्रो जीवनबाट महिमा लिनुहुन्छ। परमेश्वरको आगोले एक दिन सबै कुराहरू जाँच गर्छ। त्यो जाँचिँदाखेरि काठ, पराल र घाँस जलेर नष्ट हुन्छ। पहिलो कोरिन्थी 3 अध्यायमा त्यही भनेको छ। तर त्यो सुन बहुमूल्य पत्थर जस्तो यदि हाम्रो सेवा परमेश्वरद्वारा परमेश्वरको निम्ति छ भने त्यो चाहिँ रहिरहन्छ। सो हामीले गर्ने हरेक सेवाहरू यदि परमेश्वरको इच्छा अनुसार छैन भने आगोले जाँचिन्छ। त्यो दिन आगोले जाँचिँदा पनि हामीले प्रभुको निम्ति गरेका सेवाहरू मात्रै बच्छन्। आज मान्छेले आफ्नो लागि सेवाहरू गरिराखेको छ। सो हामी होसियार बनाउँ र तपाईँले यो वचनलाई मनन गर्नुहोस्। हामीले जससँग काम गर्दैछौँ, जससँग हिँड्दैछौँ, उहाँको नाम येशू। हामी कहाँ काम गर्दैछौँ भन्दा पनि हामी जससँग काम गर्दैछौँ है, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। सो एफिसीको पत्र, पावलले लेखेको पत्र 6 अध्यायसम्म छ। म सकेसम्म अन टाइम सक्ने कोसिस गर्नेछु। र पावलले रोमको झ्यालखानमा भएको बेलामा होइन, फिलिपीको पत्र लेखे, फिलिमनलाई चिठी लेखे, सायद कलसीको पनि हुनसक्छ। सो एफिसीको पत्र पनि झ्यालखानमा हुँदाखेरि लेखेको पत्र हो। लगभग 60-61 लेखेको अनुमान गरिएको छ। र मैले एकदमै छोटकरीमा यो कुरो ल्याएको छु। अनि यो पत्र चाहिँ आत्मिक रूपमा परिपक्व भएका एफिससको मण्डलीलाई, एफिससको विश्वासीलाई पावलले लेखेका छन्। जसरी हामीले कोरिन्थीको पत्रमा पावलले के भनेको छ, तिमीहरूसँग म गहिरो कुराहरू लिएर आउन सकिनँ, तिमीहरू दुधे बालक छौ, त्यसकारण मैले साधारण कुराहरू मात्रै लिएर आएँ। अनि गलातीको पत्रमा सुरुमा हामीले हेर्ने भने ए मूर्ख गलातीहरू भनेको छ है, यस्तो तरिकाले चेतावनी दिएको छ। तर एफिसीको पत्रमा एफिससको मण्डलीलाई हामीलाई थाहा छ, प्रेरितको किताबमा पुस्तकमा हामीले हेरिसकेका छौँ है, एफिससको मण्डलीमा पावलले 3 वर्ष समय बिताएको छ। त्यहाँ भनेको छ, मैले बिहान बेलुका दिन रात होइन, दिन रात आँसु बगाउँदै तिमीहरूलाई सिकाएँ। हिसाब गर्नुहोस् त, मैले पहिला पनि त्यो कुरा सेयर गरेको थिएँ। 3 वर्षसम्म दिन रात गर्दाखेरि कति हुन्छ? झन्डै झन्डै 2000 वचनहरू उसले प्रचार गर्यो। त्यसमा अस्ति मैले एकजना भाइसँग भन्दै थिएँ, आज कतिजनाहरू हामी तयारी गर्नुपर्छ, तर इम्पोर्टेन्ट कुरा हाम्रो नोट्स, हाम्रो पावर पोइन्ट भन्दा पनि वचन बोल्नेहरूको तयारी जहिले पनि प्रभुसँग सोध्ने कुरा हो क्या।
पावलले बिहान पनि प्रचार गरेको छ, बेलुका पनि प्रचार गरेको छ। उसको तयारी के नोट्सहरू थियो र? पवित्र आत्माद्वारा अगुवाई माग्दै, प्रभु म तपाईँमा भरोसा गर्छु, I am nothing, तपाईँ बोल्नुहोस्। मैले पावलबाट रिसेन्टली मेडिटेट गर्दा सिकेको कुरा, हाम्रो तयारी चाहिँ जहिले पनि परमेश्वरसँगको भरोसा। डेफिनेटली हामी बाइबल पढ्छौँ, प्रभुसँग माग्छौँ, नोट्सहरू बनाउँछौँ, तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ प्रभुसँगको भरोसा है। त्यो दिनरात प्रचार गरेको एफिससको मण्डली यति साह्रो आत्मिक रूपमा बलियो भएको थियो नि, त्यो मण्डलीलाई पावलले पत्र लेखेको छ। त्यसकारण पावलले धेरै करेक्सनको कुराहरू, सुधार्नुपर्ने कुराहरू गरेको छैन। आत्मिक रूपमा एउटा परिपक्व भएको चर्चलाई यो पत्र लेखेको छ। तर हामी प्रकाशको किताबमा पाउँछौँ कसरी डिक्लाइन भयो है एफिससको मण्डलीलाई प्रभु येशूले। अब हामीले एफिसी हरेकलाई पहिलो कोरिन्थी दोस्रो कोरिन्थी भए जस्तै हामी चाहिँ यसलाई एफिसी 1 भन्न सक्छौँ। अनि प्रकाश 2 अध्यायको जुन एफिससको मण्डलीलाई प्रभु येशूले जुन कुरा लेख्न लगाउनु भयो नि होइन, त्यतिलाई हामी एफिसी 2 भन्न सक्छौँ। त्यहाँनिर डिक्लाइन भएको छ एफिससको मण्डली, पावलले दिनरात प्रचार गरेको मण्डली। सो डिक्लाइन हुनलाई टाइमै लाग्दैन। हामी आत्मामा बढ्ने यति साह्रो टाइम लाग्छ। तपाईँहरूमा चिप्लिन विदिन ए सेकेन्ड मान्छे चिप्लिन्छ, भयङ्करहरू चिप्लिरहेको हुन्छ। अनि यहाँनिर चाहिँ ख्रिस्टमा हुनु चाहिँ यो पुस्तकको मुख्य सन्देश है। धेरै ठाउँमा ख्रिस्टमा, ख्रिस्टमा भनेको छ, विदिन क्राइस्ट। ख्रिस्टमा भनेको चाहिँ ख्रिस्टभित्र हुनु क्या, बाहिरी एउटा देखावटी कुरा। हामी चाहिँ ख्रिस्ट येशूको बाहिरको कुरा इमिटेट गर्ने इमिटेटर होइन, हामी चाहिँ पार्टटेकर हो। इमिटेटर र पार्टटेकरमा फरक छ। आज धेरै संसारको मान्छेहरूले पनि ख्रिस्टको बाहिरको आचरण, उहाँको जीवनशैलीलाई इमिटेट गरिराखेको छ। तर हामी चाहिँ पार्टटेकर हौँ, किनकि हामी चाहिँ आदमको स्वभावको इमिटेटर होइन नि। तपाईँ र म रिसाउनलाई सिक्नुपर्छ र आदमको स्वभाव अलिकति अलिकति सिक्नु पर्यो। रिस भन्ने कहीँ सुन्नु भएको छ? लोभ गर्न सिक्नुपर्छ हामीले। बाई डिफल्ट हामी त्यो आदमको नेचरको पार्टटेकर हौँ। एक्ज्याक्टली अर्को आदम जसद्वारा हामीलाई जीवन प्राप्त भएको छ, हामी चाहिँ ख्रिस्टको पार्टटेकर हुनलाई प्रभुले हामीलाई बोलाउनु भएको। सो ख्रिस्टमा हुनु चाहिँ यो पत्रको मुख्य सन्देश हो। अगेन एफिससको मण्डलीलाई त्यो बेला यो पत्र थियो, धेरै महत्त्वपूर्ण यो सन्देश आज हाम्रो लागि पनि प्रभुले राखिदिनु भएको छ। र एक दुईवटा इम्पोर्टेन्ट कुरा म यहाँनिर राख्न चाहन्छु। एफिसीको पत्रमा धेरै दोहोरिएको शब्दहरू, अघि पनि मैले भने ख्रिस्टमा, इन भन्ने कुरा चाहिँ 89 टाइम्स है, 89 पटक दोहोरिएको छ। धेरै महत्त्वपूर्ण छ। ख्रिस्टमा हुनु, उहाँमा टाँसिनु, ममा रह्यौ भने, तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रहेँ भने तिमीहरू फल फलाउन सक्छौ, म बिना तिमीहरू केही गर्न सक्दैनौ। अनुग्रह भन्ने 13 पटक, आत्मिक स्पिरिचुअल भन्ने कुरा 13 पटक, स्वर्गीय भन्ने कुरा 5 पटक, रहस्य भन्ने धेरै शब्द चलाएको छ 5 टाइम्स होइन। अनि शरीर, विशेष गरी ख्रिस्टको शरीर 8 पटक, अनि हिँड, आत्मामा हिँड्ने कुरा चाहिँ 8 पटक दोहोरिएको छ। यो केही की फ्रेजहरू हो जो घरिघरि दोहोरिएको कारण चाहिँ इम्पोर्टेन्ट छ कुराहरू, त्यसकारण पवित्र आत्माले हामीलाई यो कुरा राखिदिनु भयो। सो एफिसीको पत्र 6वटा च्याप्टरहरू छ, 6वटा अध्याय छ। र पहिलो 3 अध्यायमा चाहिँ परमेश्वरले, पावलले के भनेको छ, परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुरा बताएको छ। त्यसपछि बाँकी 3 अध्यायमा चाहिँ पवित्र आत्माको शक्तिमा अब हामीले चाहिँ परमेश्वरको निम्ति के गर्नुपर्छ भन्ने कुरा चाहिँ पावलले बताएको छ। सो पहिलो 3वटा च्याप्टर एउटा डक्ट्रिनल कुरा हो है, बाइबलको शिक्षाबाट हामी पाउँछौँ परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो। यो चाहिँ फाउन्डेसन हो, यो चाहिँ आधारभूत कुराहरू, एकदमै जगको कुरा हो यो। र चारदेखि 5 भएछ, 4देखि 6 च्याप्टर चाहिँ, बाँकी 3वटा च्याप्टर चाहिँ प्र्याक्टिकल हो, हामी पवित्र आत्माको शक्तिमा कसरी जिउने अथवा भनौँ सुपर स्ट्रक्चर, यो बिल्डिङ हो। अनि धेरैजनाहरू चाहिँ परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो, उहाँको योजना हाम्रो लागि के थियो भन्ने कुरा त्यो जगलाई नबुझिकन घर बनाउँदाखेरि के भएको छ, धेरैजनाको घरहरू भत्किएको छ। यसुले पनि भन्नुभयो, जसले जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र एकदमै गहिरो खनेर चट्टानमा घर बनाउँछ, आँधी आउँदा पनि त्यसलाई हल्लाउन सक्दैन। मैले रिसेन्टली यो वचन हेर्दै थिएँ, त्यसलाई हल्लाउन सक्दैन भनेको चाहिँ नष्ट पार्न सक्दैन कुरै छैन, हल्लाउन पनि सक्दैन। तर जसले बालुवामाथि जग बनाएर घर बनाउँछ, आँधी बेरी आउँदाखेरि, बाढी आउँदाखेरि त्यसलाई स्वाट्टै बगाइ लगेर नष्ट भयो भनेको छ, हल्लाउने कुरै छैन, नष्ट भइहाल्छ है। सो तपाईँ र मैले चट्टानमाथि जग बनाएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ, ओ म अहिलेसम्म नष्ट भएको छैन, खै के भएको छ होइन। यदि हामी हल्लाइएका छौँ भने है, अघि हाम्रो तारा दाजुले भन्दै हुनुहुन्थ्यो, हल्लाउन नसकिने राज्य पाएकोमा हामी परमेश्वरमा धन्यवादी हौँ। अनसेकेबल किङडम, अलिकति हल्ल्यौँ भने पनि समथिङ is रङ हामी बुझ्नुपर्छ है। सो यो कुराहरू छ र हामीले अब एक अध्यायदेखि हेर्दै जाउँ। एक अध्यायमा विशेष गरी यहाँनिर पावलले के भनेको छ, परमेश्वरको इच्छाद्वारा। मलाई आशा छ सबैजनाले बाइबल पल्टाउनु भएको छ है। मलाई चाहिँ बाइबल पल्टाएको मनपर्छ है। तपाईँले बाइबल पल्टाउँदै गर्दा, मैले बोल्दै गर्दाखेरि कसरी नबुझ्दा पनि पवित्र आत्माले त्यति बेला तपाईँलाई वचनको प्रकाश दिनुहुन्छ। परमेश्वरलाई खोज्नेहरू, उहाँको आवाज सुन्न चाहनेहरूको निम्ति उहाँ बोल्न हाजिर हुनुहुन्छ। परमेश्वरको इच्छाद्वारा, अरू कोही मानिसको इच्छाद्वारा होइन, परमेश्वरको इच्छाद्वारा पावलले विश्वासयोग्यहरूलाई यो पत्र लेख्दैछन्। 3 पदमा विशेष गरी इम्पोर्टेन्ट छ है। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ। सो हामी स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूमा आत्मिक आशिषहरूले आशिषित भएका छौँ। मैले यो कुरा धेरै पहिला पनि भनेको थिएँ। भौतिक कुरा पनि हामीले आशिषको रूपमा लिन सक्छौँ, तर हामीले पुरानो नियम र नयाँ नियमलाई हामीले हेर्ने हो भने पुरानो नियममा सबै कुराहरू आशिष केमा हुन्थ्यो? भौतिक कुराहरूमा हुन्थ्यो। तपाईँले अयुबको जीवनमा हेर्ने हो भने त्यहाँनिर धेरै भौतिक कुराहरू छ है। पशु चौपायाहरू 7000 भेडा बाख्राहरू छ, 500 हलगोरुहरू छ होइन, अनि गधाहरू छ, ऊँटहरू छ। अब्राहमको धेरै धन सम्पत्ति, लोतको धेरै धन सम्पत्ति भएर फाइट परेको छ। सो जति पनि संसारको भौतिक चिज धन सम्पत्ति चाहिँ त्यो कुरा जति धेरै हुन्थ्यो, पुरानो नियममा मानिसहरूलाई के मानिन्थ्यो? फल्नु व्यक्ति धेरै आशिषित व्यक्ति छ। नयाँ करारको स्ट्यान्डर्ड के हो? नयाँ करारको स्ट्यान्डर्ड चाहिँ हाम्रो आशिष भनेको चाहिँ हामी आत्मिक रूपमा ख्रीष्ट येशूमा बनिँदै जानु, उहाँको स्वभावमा, उहाँको चरित्रमा, उहाँको आचरणमा हामी जति बढ्दै जान्छौँ हामी चाहिँ आशिषित व्यक्ति हो। सबैभन्दा पहिला है, मैले अस्ति त्यो फ्रेज हेर्दै थिएँ, मत्ती 6:32, त्यो के लेखेको छ भने जेन्टाइलहरूले, इङ्ग्लिसमा त्यो फ्रेज लेखेको छ, इगरली भन्ने शब्द राखेको छ है। यी सबै थोक त अन्य जातिहरूले यस्तो यत्नसित, यस्तो व्यग्रताका साथ खोज्छन्, तर तिमीले पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, बाँकी सबै कुराहरू थपिन्छ। परमेश्वरको राज्य के हो अरे? स्यारोन याद छ परमेश्वरको राज्य? रोमीको पुस्तक अनुसार रोमी 14:17। किनकि परमेश्वरको राज्य खानु पिउनु होइन, होइन, लत्ता कपडा होइन, के खाउला के लगाउला होइन। परमेश्वरको राज्य के हो? परमेश्वरको राज्य पवित्र आत्मामा धार्मिकता हो, पवित्र आत्मामा शान्ति हो, अनि पवित्र आत्मामा आनन्द हो। That is the kingdom of God. त्यो कुरा जब यहाँ भित्र आउँछ नि, परमेश्वरको राज्य आएको हुन्छ। परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ प्रभुले भन्नुभयो नि। सो परमेश्वरको राज्यको वृद्धि भनेको चाहिँ पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हरेक मानिसको हृदयमा स्थापित गर्नु, त्यो चाहिँ परमेश्वरको राज्यको एक्सपान्ड, त्यो चाहिँ परमेश्वरको राज्य बढाएको कुरा हो। सो हामी चाहिँ ख्रीष्ट येशूमा बढ्दैछौँ, उहाँको आचरणमा बढ्दैछौँ। भौतिक चिजहरू पनि डेफिनेटली परमेश्वरले नदिएसम्म कसैले पनि पाउँदैन। हरेक असल दान वरदान परमेश्वरबाट आउँछ। तर अहिलेको क्रिस्चियनिटी के भएको छ? संसारको धन सम्पत्तिलाई नै आशिष मानिराखेको छ। प्रभु येशूले स्पष्ट भन्नुभएको छ मत्ती 5 अध्यायमा, लुकामा पनि है, तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन। दुईटा मालिक यो संसारमा को को छ? कि परमेश्वर कि पैसा। म्यामन, धन सम्पत्ति, आदर सम्मान, यी सबै कुराहरू म्यामनभित्र पर्छ। सो हामीलाई चाहिँ परमेश्वरले चाहिँ ख्रीष्ट येशूमा आत्मिक रूपले आशिषित पार्नुभएको छ। अनि हामी के को निम्ति चुनिएको भन्ने कुरा चाहिँ 4 पद एकदमै इम्पोर्टेन्ट छ है। हामी ख्रीष्टमा भन्ने कति ट्रान्सलेसनमा राखेको छैन है, मैले यो प्रायः टिभिएस नै युज गरिराखेको छु। त्यसरी नै हामी उहाँको सामु, कसको सामु? परमेश्वरको सामु प्रेममा पवित्र र निर्दोष निष्कलङ्क हौँ भनेर उहाँले, परमेश्वरले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै कसमा चुन्नुभयो अरे? ख्रीष्टमा चुन्नुभयो। सो हामी ख्रीष्टमा पवित्र र निष्कलङ्क हुन संसारको उत्पत्तिभन्दा पहिला। विश्वास गर्नुहुन्छ कि आदम र हब्बाभन्दा पहिला उहाँले तपाईँ र मलाई ख्रीष्टमा पवित्र र निष्कलङ्क हुनको निम्ति चुन्नुभएको थियो। That what I believe. समयको पूर्णतामा त्यो बिउ राखिदिनु भयो। हामी पापमै जन्म्यौँ अनि ख्रीष्ट येशूको बलिदानलाई विश्वास गर्ने मन उहाँले हालिदिनु भयो। सो हामी किन चुनिएका छौँ? एउटै कुरा चाहिँ ख्रीष्टमा पवित्र हुनलाई, ख्रीष्टमा ब्लेमलेस हुनलाई। ख्रीष्टमा ब्लेमलेस, हामी यति साह्रो सेन्सिटिभ हुनुपर्छ प्रियहरू है। रिसेन्टली मैले अस्ति हिजो एउटा वचन सुन्दै थिएँ, त्यो वचन मलाई निकै चुनौती दिँदै थियो।
प्रकाश 22:14 पद अनुसार त्यो रोब, त्यो वस्त्रलाई होइन बिटुलो नपार्ने, चोखो राख्ने व्यक्तिहरू, विश्वासयोग्य मानिसहरू। तपाईँहरू मैले एकदमै महँगो कपडा किनेका छौँ होइन, सपोज एकदम महँगो स्यारोन, एकदम महँगो कपडा छ, त्यो व्हाइट छ अरे होइन, काहीँ बिहेमा काहीँ पार्टीमा जाँदै गर्दाखेरि खाने बेलामा अलिकति हामी सेन्सिटिभ हुन्छ कि हुन्न भन्नुहोस् त होइन। साधारण 200-400 कपडा छ भने हामी के भयो त यो अलिकति होइन मटनको अलिकति झोल लगाएर अलिकति के हुन्छ र, तर महँगो कपडा हामी एकदमै सेन्सिटिभ हुन्छौँ, अलिकति टिक्क बस्दाखेरि पनि सेतोमा दाग बस्छ होइन, यत्रो हजार हालेर किनेको कपडा। हामी एउटा कपडामा यति सेन्सिटिभ हुन्छौँ किनकि हामीलाई थाहा छ यो चाहिँ महँगो छ। अनि ख्रिस्ट येशूको वस्त्र जो हामीलाई उहाँले पहिराइदिनु भएको छ, धार्मिकताको वस्त्र, त्यो रोब हामीले पाएका छौँ। अलिकति स्पट आउँदै गर्दा, अलिकति रिसाउँदाखेरि we must be disturb. हामी त्यो क्रन्दनमा प्रभुको अगाडि गएर आँसु बगाउनै पर्छ प्रियहरू। Lord is coming very very soon. प्रभु धेरै चाँडै आउँदै हुनुहुन्छ, हामीले सोचेभन्दा धेरै चाँडै। Be prepare yourself. हामी पवित्र र निष्कलङ्क हुन प्रभुले हामीलाई बोलाउनु भयो। अनि हामीले पापहरूबाट क्षमा ख्रिस्टको अनुग्रहको धन अनुसार पाएका छौँ, अरू कुनै पनि कारण होइन। पापहरूबाट मुक्ति येशू ख्रिस्टको अर्थ हो, येशूको अर्थ हो होइन। सो ख्रिस्ट येशूको अनुग्रह, हामी यो अनुग्रहको युगमा छौँ। धेरैजनाले अनुग्रहलाई चाहिँ पाप गर्ने लाइसेन्स बनाइराखेको छ। र मैले यही जुम फेलोसिपमा भनिराखेको एउटा कुरा चाहिँ पहिलो पत्रुस 5:5 मैले धेरैचोटि कोट गरेको छु। परमेश्वरले सबैलाई अनुग्रह दिनुहुन्न। परमेश्वरले घमण्डीहरूलाई होइन, अहङ्कारीहरूलाई होइन, तर कसलाई? नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। उहाँको त्यो अनुग्रहले हामीले नपाउने, हामीले डिजर्भ नै नगर्ने कुरो चाहिँ उहाँले हामीलाई दिनुभएको छ। अनि आज पनि हामी पुरै पापबाट मुक्त भएका छैनौँ, स्टिल हामी लड्छौँ। हामीलाई के को खाँचो छ? अनुग्रहको खाँचो छ। अनि हामी घरिघरि एउटै पापमा लडिराख्नुको कारण के हो? हामीले अनुग्रह नपाएको कारण। हामीले किन अनुग्रह पाएनौँ? सिम्पल आन्सर छ, घमण्डी भएको कारण। परमेश्वरले हामीलाई नम्र हुने हृदय दिनुभएको छ। त्यसपछि 1:13-14 यहाँ इम्पोर्टेन्ट फ्रेज है, हामी किनिएकाहरूको छुटकाराको समयसम्मको लागि हामीले कम्प्लिटली छुटकारा उद्धार पाइसकेका छैनौँ। प्राणहरूको उद्धार हुन बाँकी नै छ। पत्रुसको किताब भनेको छ है, प्राणहरूको उद्धार कम्प्लिट रूपमा हामीले पापहरूबाट छुटकारा पाउन बाँकी नै छ। अलिअलि गरेर अलिअलि गरेर उहाँको स्वभावमा, उहाँको कदमा हामी बनिँदैछौँ। यहाँनिर भनेको छ 14 पदमा, जो चाहिँ भनेको चाहिँ यो पवित्र आत्माको कुरा गरेको है। पवित्र आत्मा चाहिँ किनिएको सम्पत्तिको, किनेको सम्पत्ति को भन्नुहोस् त? तपाईँ अनि म। मेरो नाम खेम हो। पवित्र आत्मा किनिएको सम्पत्ति खेमको छुटकाराको समयसम्म, अन्तिम समयसम्म खेमको पैतृक सम्पत्तिको बैना हुनुहुन्छ भनेको छ। मेरो बाइबलमा त्यो लेखेको छ, आफ्नो नाम राखेर हेर्नुहोस्। पवित्र आत्मा किन दिएको छ तपाईँ र मलाई? अन्तिम घडीसम्म तपाईँ र मलाई डिसिभ हुनबाट जोगाउनलाई है। एलिएजरले जसरी रिबेकालाई डोर्याउँदै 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 लग्यो अनि इसाकसम्म पुर्याएर विवाह भयो। बाई बिचमा कति ह्यान्डसम केटाहरू आयो होला नि होइन? एलिएजरलाई सोध्यो होला, इसाक उहाँ हो, मेरो दुला हुनेवाला उहाँ हो। No no, don't be deceive. अन्तिममा फाइनल्ली गएर हो उहाँ चाहिँ को हुनुहुन्छ भन्दा उहाँ चाहिँ अन्तिमसम्म सोधेको छ रिबेकाले, त्यो बारीमा डुल्न आउने को, खेतमा आउने व्यक्ति? उहाँ चाहिँ मेरो मालिक हो, उहाँ नै तिम्रो दुलाहा हो। त्यसपछि विवाह भएको छ। अन्तिमसम्म पवित्र आत्माले हाम्रो ख्रिस्ट येशू जो दुलाहा हामी भेट्न गइराखेका छौँ, उहाँले नै डोर्याउनुहुन्छ। अन्तिम समयसम्मको छुटकाराको लागि बैना प्रभुले दिनुभएको छ। सो अनि विश्वासीहरूको निम्ति पावलले गरेको प्रार्थना कस्तो छ है? आज हामीले प्रार्थना हरेक विषयको लागि हामी गर्न सक्छौँ, तर प्रार्थना गर्दा पनि हामी होसियार हुनुपर्छ। हामी कहिलेकाहीँ प्रार्थना गर्दा संसार भ्याइदिन्छौँ, तर आफ्नै छिमेकी होइन, आफ्नै विश्वासी घरानाको व्यक्तिको लागि प्रार्थना पनि गर्दैनौँ हामी कतिचोटि। प्रभुले भन्नुभएको छ, सायद यूहन्ना 17:9 होला, म संसारको लागि प्रार्थना गर्दिनँ भन्नुभयो प्रभुले। अनि हामी त्यही प्रभु पछ्याइरहेका छौँ। म तिमीहरूको निम्ति प्रार्थना गर्छु, चेलाहरूको निम्ति, विश्वासको निम्ति उहाँले प्रार्थना गर्नुभयो। हामी संसार भ्याइदिन्छौँ कतिचोटि, तर आफ्नैहरूको जो व्यक्तिलाई प्रभुले प्रार्थना गर्न अगुवाई गर्नुहुन्छ गर्दैन। अनि विश्वासको लागि कसरी प्रार्थना गरिराखेको छ पावलले है, 15 पददेखि हामी तलतिर हेर्ने भने, म पनि आफ्ना प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद चढाउन छोड्दिनँ। कि उसको प्रार्थना 17 पदमा, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धि र प्रकाशका आत्मा दिएका हुन् र तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका हुन्। पावलको प्रार्थना यस्तो छ, है। हामीले चङ्गाइको लागि प्रार्थना गर्छौँ डेफिनेटली, हाम्रो आवश्यकताको लागि, तर मुख्य कुरा चाहिँ जहिले पनि स्पिरिचुअल कुरामा फोकस छ। आत्माले चलेको व्यक्तिको फोकस चाहिँ जहिले पनि आत्मिक कुरामा हुन्छ।
पोस्ट दाले या मोहन अङ्कल न का वर्ण वचन बिगि अङ्कल मोहन।
म्युट गरिदिनुहोस्।
ओके, पावलले गरेको प्रार्थना। त्यसपछि यहाँनिर एउटा फ्रेज छ, हामी ख्रिस्टको आचरणमा बढ्नु भनेको परमेश्वरलाई धनी बनाउनु है। यो 18 पदमा एउटा the living Bible भन्ने एउटा ट्रान्सलेसन मैले पहिले पनि हेरेको थिएँ, आज हेर्दै थिएँ। यसको सेकेन्ड फ्रेजमा के भनेको छ भने म तपाईँलाई पढेर सुनाउन चाहन्छु है। I want you to realize that, म तिमीहरूले अनुभव गरेको चाहन्छु कि God has been made rich, परमेश्वर धनी बन्नुभएको छ। किन? Because we who are Christ have been given to him. जो हामी ख्रिस्टका हौँ उहाँलाई नै दिएको छ अरे क्या। हामी वास्तवमा भन्ने हो भने प्रियहरू, परमेश्वरलाई धनी बनाउने बिजनेसमा छौँ। हामी कसरी परमेश्वरलाई धनी बनाउँछौँ भन्नुहोस् त? जति जति हामी ख्रिस्टको आचरणमा, उहाँको स्वभावमा, दुष्टतालाई घृणा गर्दै होइन, उहाँको धार्मिकतालाई प्रेम गर्दै अगाडि बढ्छौँ नि, हाम्रो परमेश्वर के बन्नुहुन्छ भन्नुहोस् त? धनी बन्दै जानुहुन्छ। एउटा व्यापार गर्ने होइन, मिलिनियरको छोराले बुवालाई व्यापारमा सघायो, जति जति उसले व्यापारहरू एक्सटेन्ड गर्दै गयो के हुन्छ? बुवा धनी हुन्छ। अनि आत्मिक रूपमा तपाईँ र म जति पाप गर्छौँ, मैले त्यसरी लिन्छु, तपाईँ र म जति पाप गर्छौँ, लड्छौँ नि, हाम्रो परमेश्वरलाई के बनाउँदैछौँ? गरिब बनाउँदैछौँ, कङ्गाल बनाउँदैछौँ। येशू ख्रिस्टलाई हामी नङ्गाइराखेका हुन्छौँ। जतिचोटि तपाईँ र म रिसाउँछौँ, क्रोध गर्छौँ, कुरा काट्छौँ, लोभ गर्छौँ नि, हामी के गर्दैछौँ भन्नुहोस् त? येशू ख्रिस्टलाई नङ्गो पारिराखेका हुन्छौँ। हामीले परमेश्वरलाई गरिब बनाइराखेका हुन्छौँ, कमजोर तुल्याइराखेका हुन्छौँ। परमेश्वर कमजोर हुनुहुन्न डेफिनेटली, तर तपाईँ र म चाहिँ जति उहाँको आचरणमा बनिँदै जान्छौँ कि परमेश्वर खुसी बन्नुहुन्न र? हाम्रो छोराछोरीहरू राम्रो आत्मामा बढिराखेको, पढाइ लेखाइ राम्रो गर्दा कति खुसी लाग्छ एउटा बुवा आमालाई। बुवाले एकदमै कम्ती पढेको छ, छोराछोरी धेरै पढ्यो भने डाहा लाग्छ र बुवा आमालाई, मैले पढ्नु नपाए पनि मेरो छोराछोरी है। अनि हाम्रो परमेश्वर कति बिघ्न हामीलाई वास्ता गर्नुहुन्छ। जति उहाँको आचरणमा हामी बढ्दै जान्छौँ, परमेश्वर त्यति नै धनी बन्नुहुन्छ। यो पदको मिनिङ चाहिँ यो है। यहाँनिर के हुनेछ? पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन, महिमाको धन हो। हामी चाहिँ यो धनलाई बढाउँदै, यसको भ्यालुएसनलाई बढाउँदै बढाउँदै हामीले लानुपर्छ। त्यसपछि 2 अध्यायमा पावलले मुक्तिको कुरा गरेका छन्, विशेष 9 पदमा 8 देखि 8 र 9, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको वरदान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। हामीले जुन मुक्ति पाएका छौँ यो सित्तैमा पाएका छौँ। हामी घिनलाग्दो मानिसहरू थियौँ, नरक डिजर्भ गर्ने मानिसहरू थियौँ हामी है। स्टिल यदि तपाईँ र मैले प्रभुलाई त्याग्यौँ, प्रभुलाई अलिकति धोका दियौँ भने हामी डिजर्भ गर्ने के हो? नरक हो। आज धेरैजनाहरू प्रभुले एउटा स्थान दिनुभयो, I deserve this, मैले यो कुराको डिजर्भ गर्छु, मैले त्यो कुराको, मैले यो सम्मानको, मैले यति रुपियाँ पैसाको, मान्छेले भनिरहन्छ what we deserve. यो फ्रेजले मलाई जहिले पनि प्रभुले हम्बल बनाउनुहुन्छ। What you deserve came, तैँले नरक डिजर्भ गर्ने मान्छे होस् त। Be humble, you are nothing. त्यो धुलोको कणलाई प्रभुले हामीलाई छान्नुभयो, प्रभुले हामीलाई किन्नुभयो। हामीले उहाँलाई खोजेनौँ, हामीले उहाँलाई भेटाएनौँ, तर उहाँले हामीलाई भेटाइदिनु भयो। प्रभुलाई विश्वास गर्ने मन हाम्रो मनमा हालिदिनु भयो। एभ्री डे प्रियहरू, यति धेरै हामी धन्यवादी हुनुपर्छ परमेश्वरमा है। मैले पहिला धेरै प्रश्न गर्थेँ प्रभुलाई, प्रभु म नै किन त्यो गाउँमा कोही छैन, म किन प्रभु, मलाई गाह्रो भइसक्यो यो विश्वासलाई जोगाएर राख्नु। यी दिनहरूमा यति बिघ्न कृतज्ञ छु प्रभु, धन्यवाद, तपाईँले मलाई चिन्नुभयो, तपाईँले मलाई खोज्नुभयो, मलाई भेटाइदिनु भयो। अरू अरू त्यही अवस्थामा छन् भने खुसी मान्ने कुरा होइन है। फेरि हामी कम्प्यासनेट हुनुपर्छ, दयाको हृदय हामीमा आउनुपर्छ। ओ फल्नुहरू अझै तपाईँ बिहीन बिरानो भएका छन्। सो हामीले अनुग्रहले मुक्ति पाएका छौँ, यो कुरा हामी कहिले पनि भुल्नु हुँदैन। र पहिला के थियो भन्दाखेरि खतना गर्ने अनि खतना नगर्ने यहुदीहरू, जेन्टाइलहरू, अन्य जातिहरूमा विभेद थियो। जब ख्रिस्ट आउनुभयो, ख्रिस्ट तपाईँ हामी सबैको निम्ति मर्नुभयो अनि हामी सबै चाहिँ अब ख्रिस्टमा एक भएका छौँ। 11 पदमा त्यही भनेको छ, यसै कारण सम्झना गर, बितेको समयमा तिमीहरू शरीर अनुसार अन्य जातिहरू थियौ अनि शरीरमा हातले गरेको खतना भनिनेद्वारा तिमीहरू बिना खतनाका भनिन्थ्यौ। त्यस समयमा तिमीहरू ख्रिस्टविहीन थियौ, होइन, इस्राएलको नागरिकताबाट अलग थियौ। 13 पद, तर अब त ख्रिस्ट येशूमा तिमीहरू जो बितेको समयमा टाढा थियौ, ख्रिस्टको रगतद्वारा नजिक पारिएका छौँ है। ख्रिस्टको रगतद्वारा हामी नजिक पारिएका छौँ। यदि हामी त्यो ख्रिस्टको रगतलाई, बाचाको रगतलाई हामीले मूल्यहीन ठान्छौँ भने फेरि हामी कहाँ जान्छौँ? हामी टाढा जान्छौँ। प्रियहरू, ख्रिस्टको रगतलाई खेलाँची नगरौँ। येशू ख्रिस्टको रगत धाराबाट आउने पानी जस्तो होइन। पाप गर्यो, पश्चाताप गर्यो होइन, हात फोहोर भयो धोइहाल्नलाई हामीलाई पानी कति ठाउँमा पैसा पर्ला, तर धेरै पैसा पर्दैन, पैसाको पेट्रोलको जस्तो पैसा पर्दैन। विचार गर्नुहोस् त, प्रत्येकचोटि तपाईँ र मैले पाप गर्दा, रिसाउँदा, घमण्ड गर्दा होइन, अश्लील कुराहरू हेर्दाखेरि हाम्रो एक एक पोका रगत निकाल्नु पर्ने भयो भने हामी कति डराउँथ्यो होला पाप गर्नु, भन्नुहोस् त। प्रत्येकचोटि पाप गर्ने बित्तिकै एक पोका रगत झिकिहाल्नु पर्ने मान्छे त एक दिनमै सिद्धिन्थ्यो होला कति मान्छे त है, हामी सिद्धिन्थ्यो होला। अनि एट the same time हामीलाई डर लाग्थ्यो। हामी त्यो हिसाबले सोचौँ न, येशू ख्रिस्टको रगतलाई, बाचाको रगतलाई कुल्चिएको जानी जानी यदि कसैले पाप गर्छ भने उसको निम्ति अब कुनै बलिदान छैन, परमेश्वरको भस्म पार्ने क्रोध मात्रै रहन्छ। हिब्रू 10:26। होसियार प्रियहरू, हामी सब ख्रिस्टमा एक भएका छौँ। यो अनुग्रहलाई हामी कहिले पनि नभुलौँ। अनि एउटा ब्युटिफुल कुरा, यो रहस्य रहस्य भन्ने शब्द चलाइराखेको छ। अनि युग युगदेखि लुकेर बसेको रहस्य परमेश्वरले पवित्र आत्माद्वारा ख्रिस्टको कैदीहरूलाई प्रकट गर्नुहुन्छ। पावलले धेरै ठाउँमा म चाहिँ येशू ख्रिस्टको सेवक, म येशूको दास भनेको छ। अनि पावलले भनेको एउटा फ्रेज चाहिँ मलाई साह्रो मनपर्छ है, अनि त्यो शब्दले नै मलाई हिट गर्छ क्या। म चाहिँ येशू ख्रिस्टको कैदी हो भनेको छ क्या, 3:1 पदमा है। यही कारणले म पावल तिमी अन्य जातिहरूको निम्ति ख्रिस्ट येशूको कैदी। अनि यो 4मा पनि है, 4:1 यसकारण म प्रभुको कैदी। फिलेमनलाई पत्र लेख्दै गर्दा म येशूको कैदी भनेको छ क्या। अनि मलाई यो स्टेटमेन्ट भन्नु साह्रो मनपर्छ है। मैले आफू जिउने पनि कोसिस गरिराखेको छु। जो व्यक्ति ख्रिस्टको कैदी हो त्यो व्यक्तिलाई संसारको कुनै व्यक्तिले, कुनै पापले, कुनै अभिलाषाले, धन सम्पत्तिले कैदी बनाउनै सक्दैन। तर जो व्यक्ति ख्रिस्टमा स्वतन्त्र छ नि, ख्रिस्टबाट फुक्का छ नि, ख्रिस्टको जुवाभित्र छैन नि, त्यो सबै कुराहरूको बन्धनमा छ, सबै कुराको कैदी हो। त्यसकारण तपाईँ र म प्रियहरू येशू ख्रिस्टसँगै नारिनै पर्छ, एभ्री डे एभ्री मोमेन्ट। हामी ननारिनुको कारण के हो? येशू ख्रिस्टको विश्वविद्यालयमा, येशू ख्रिस्टको युनिभर्सिटीमा सिकाइने एउटै मात्रै सब्जेक्ट के हो अरे भन्नुहोस् त, कसैले याद छ भने?
नम्रता।
नम्रता। यस, the only subject येशू ख्रिस्टको युनिभर्सिटीमा सिकाइने, मत्ती 11:28-30 मकहाँ आऊ र सिक, मेरो जुवा लियो, यो हलुको छ, मबाट सिक। के सिक? म कस्तो कोमल र विनम्र हृदयको छु। सो हामी ख्रिस्टको कैदी भनौँ। अनि त्यही कैदीहरूलाई ख्रिस्टमा टाँसिनेहरूलाई के गर्नुहुन्छ प्रभुले? भित्रको कुराहरू रिभिल गर्नुहुन्छ। कसरी उहाँले त्यो रहस्य प्रकाशद्वारा मलाई बताउनु भयो? किनकि म ख्रिस्टको कैदी भएको कारण, अरू केही पनि कारण। हाम्रो काम भनेको सिम्पली प्रभुमा टाँसिने हो क्या प्रियहरू, बाँकी काम उहाँले गर्नुहुन्छ। अनि योभन्दा अगाडि यो 9 पदलाई हामी हेरौँ, त्यसपछि यसलाई हेर्नेछौँ है। यहाँ 9 पदमा के भनेको छ भने, 8देखि नै पढ्न चाहन्छु। पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ त्योभन्दा सानो म हुँ भनेको छ है। पावलको नम्रता, मलाई त्यो अनुग्रह दिएको छ अन्य जातिहरूका बीचमा ख्रिस्टको खोजेर नसकिने धनको प्रचार गरौँ भनेर 9 पदमा। र सबै मानिसहरूलाई जुन परमेश्वरले येशू ख्रिस्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ सो कुरा देख्ने बनाउनलाई भनेको छ। रहस्यको सङ्गति, the mystery of fellowship. मैले यहाँबाट पाएको कुरा नि, आदम र हब्बाले परमेश्वरसँगको जुन सङ्गतिमा उनीहरू बसे नि, त्योभन्दा कैयौँ गुणा डेप्थ, गहिरो रहस्यको सङ्गति आज तपाईँ र मेरो निम्ति प्रभुले राखिदिनु भएको छ। यति गहिरो र अचम्मको कुराहरू यो वचनमा छ। तपाईँले अनुभव गरिराख्नु भएको होला है। जो व्यक्तिले प्रभुको वचनलाई खोज्दै जान्छ, हिजो नबुझेको कुरा पवित्र आत्माले हामीलाई बुझ्ने तुल्याउनुहुन्छ, उहाँको महिमा प्रकट गर्नुहुन्छ। पवित्र आत्माको एउटा महत्त्वपूर्ण काम के हो भन्नुहोस् त? यूहन्ना 16 अध्याय अनुसार ख्रिस्ट येशूलाई महिमा गर्नु। उहाँले कसरी महिमा गर्नुहुन्छ ख्रिस्ट येशूलाई? वचनहरू बुझ्ने तुल्याइदिनुहुन्छ, वचनहरू बताइदिनुहुन्छ। यो चाहिँ ढाकिएको छ प्रियहरू। वचन लेखिएको अक्षरले मार्छ, आत्माले जीवन दिन्छ। वचन ढाकिएको छ, तर पवित्र आत्माले हामीलाई त्यो घुम्टोहरू उगारिदिनुहुन्छ अनि हामी वचन बुझ्न थाल्छौँ।
आज धेरै पटक हामी वचन पढेर किन बुझ्दैनौँ भन्दाखेरि त्यो वचन सजिलै बुझिँदैन, किनकि चाहिँ आत्माले लेख्नुभएको वचन हो। पवित्र आत्माले मात्रै हामीलाई रिभिल गरिदिनुहुन्छ। त्यो लुकेर बसेको वचनको रहस्यहरू, त्यो प्रकाशहरू, त्यो फेलोसिपहरू। हो प्रभु म तपाईँसँग कहिले भेटौँ, त्यो हृदयको चाहना। अनि म आफैले अनुभव गरेको मेरो फेलियरबाट म तपाईँहरूलाई उत्साह दिन चाहन्छु है। अनि भोलिपल्ट बिहान प्रभुलाई उहाँको पाउमा बसेर नखोज्नुको कारण के रहेछ भन्दाखेरि मेरो अनुभवमा चाहिँ आज बेलुका सुत्ने बेलामा मैले प्रार्थना नगरेको कारण रहेछ क्या। हामी सङ्गति गऱ्यौँ, प्रार्थनाहरू गऱ्यौँ विभिन्न व्यक्तिको लागि, तर आफ्नो निम्ति चाहिँ के प्रार्थना गर्नु रहेछ भन्दाखेरि नि, प्रभु तपाईँ मलाई भोलि बिहान पर्खेर बस्नुहुन्छ, म तपाईँलाई भेट्न चाहन्छु, भेट्ने त्यो हृदय मलाई दिनुहोस् होइन। हामी सङ्गति गऱ्यौँ, आशिषित भयौँ, त्यसपछि हामी ओछ्यानमा मोबाइल सँगसँगै सुत्यौँ, संसारकै कुरोहरू हेऱ्यौँ भने कसरी फेरि प्रभुलाई भेट्ने उत्कट चाहना आउँछ र? प्रभु म तपाईँलाई भेट्न चाहन्छु, म तपाईँसँग एनी कस्ट बातचित गर्न चाहन्छु। मैले हिजो मात्रै विचार गर्दै थिएँ, भोलिपल्ट एउटा एकदमै राम्रो टप लेभलको जागिरको इन्टरभ्यू छ भने के गर्छ होला भन्नुहोस् त? हामीलाई एकदमै जागिरको खाँचो छ, एकदमै राम्रो स्यालेरी, इन्टरभ्यू 10 बजे, हामी 9:30तिर उठ्छौँ होला र एका बिहानै उठेर तयारी गरेर क्वेसनहरू के के आउँछ होइन, हाम्रो ड्रेसअपदेखि सबै कुरा, लुक्स पनि हेर्छ नि इन्टरभ्यूमा त होइन, बाहिरको कुरा हेर्छ, एकाडेमिक कुराहरू हेर्छ, हाम्रो पर्सनालिटी हेर्छ, तर के हेर्दैन, यो भित्रको कुरा हेर्दैन। तर परमेश्वरले के गर्नुहुन्छ, हाम्रो हृदयको चाहना हेर्नु। हाम्रो शरीर कचेरी बसिराखेको हुन्छ, हाम्रो शरीर चाहिँ मरियम जस्तो हुन्छ प्रभुको पाउमा बस्ने, अनि हृदय चाहिँ के हुन्छ, मार्था जस्तै, अनेक कुरामा सुर्ता हुने। सो हाम्रो शरीर पनि मरियम जस्तै, हृदय पनि मरियम जस्तै जब हुन्छ, परमेश्वरले उहाँको रहस्यहरू बताइदिनुहुन्छ। अनि यो रहस्यको कुरा गर्दै गर्दा एउटा वचन म तपाईँलाई बताउन चाहन्छु। भजन सङ्ग्रह 25:14 के भनेको छ, परमप्रभुको रहस्य, परमेश्वरको त्यो मिस्ट्री, त्यो रेभलेसन चाहिँ उनीहरूसँग रहन्छ अरे जसले परमेश्वरको भय मान्छ। आमेन। सबैलाई परमेश्वरले आफ्नो रहस्य, आफ्नो वचनको प्रकाश दिनुहुन्न, जसले परमेश्वरको भय मान्छ। अनि परमेश्वरको भय मान्ने व्यक्तिको, परमेश्वरको भय मान्नु भनेको चाहिँ स्पष्ट रूपमा डेफिनेसन लेखिदिएको छ हितोपदेश 8:13 परमेश्वरको भय मान्नु भनेको के भनेर यहाँनिर लेखेको छ है। हितोपदेश 8:13, परमप्रभुको भय मान्नु चाहिँ के हो? पहिलो कुरा खराबीलाई घृणा गर्नु हो, घमण्डलाई घृणा गर्नु, हटिपनलाई घृणा गर्नु, खराब चाललाई घृणा गर्नु, टेढो मेढो बोल्ने मुखलाई म घृणा गर्छु। परमेश्वरको भय मान्नु भनेको चाहिँ यो रहेछ। त्यस्तो व्यक्तिलाई के गर्नुहुन्छ प्रभुले आफ्नो वचनको रहस्यहरू प्रकट गरिदिनुहुन्छ। त्यो फेलोसिप अनि बल्ल आनन्द आउँछ। प्रभु म तपाईँलाई भेट्न चाहन्छु, सबैभन्दा पहिला म तपाईँलाई खोज्न चाहन्छु, तपाईँलाई भेट्न चाहन्छु, किनकि तपाईँको मुहार हेर्दा मलाई आनन्द लाग्छ। प्रभु त्यो तृष्णा मलाई दिनुहोस् भनेर त्यो डेस्परेटनेसमा खोज्नै पर्छ प्रियहरू। त्यो नखोज्दै गर्दाखेरि हाम्रो प्रभुसँगको घनिष्ठताहरू, हाम्रो डिभोसनहरू क्याजुअल हुँदो रहेछ। यो मेरो अनुभव हो होइन। त्योबाट म ल्याक हुँदै गइराख्दाखेरि परमेश्वरले फेरि मलाई यी दिनहरूमा रेस्टोर गर्दै हुनुहुन्छ। परमेश्वरले हामीलाई यति माया गर्नुहुन्छ। एउटा शैतानको ठुलो हतियार के भन्नुहोस् त, तिमी अब प्रभुबाट टाढिसक्यो, अब प्रभुले तिमीलाई माया गर्दैन। Don't be deceive. शैतान के हो? धोकेबाज हो। शैतानले एउटा कुरा विश्वासीको कानमा के हालिदिन्छ, तिमी अब राम्रोसँग प्रभुलाई खोजेको छैनौ, अब परमेश्वरले माया गर्नुहुन्न, तिमी घरिघरि पापमा लडेको छौ, तिमीलाई प्रभुले खोज्नुहुन्न। स्टिल हामी है रोमीको किताब अनुसार हामी पापी छँदै, हामी कमजोर छँदै, हामी शत्रु छँदै त उहाँले हामीलाई प्रेम गर्नुभयो, पुत्र येशू दिनुभयो, उहाँको रगतले किनेका हामी कति बहुमूल्य छौँ। कहिलेकाहीँ लड्दा that's fine, हामी अनुग्रहको सिंहासनमा कुदेर गइहाल्नुपर्छ अनि हामी प्रभुको प्रेमलाई थाहा गर्छौँ। म यति विघ्न लड्दा पनि प्रभु तपाईँलाई मलाई किन यति साह्रो माया गर्नुहुन्छ? हामी प्रभुबाट एउटै उत्तर पाउँछौँ, किनकि तिमी सुन चाँदी जस्ता नाशवान चिजले होइन, ख्रिस्टको बहुमूल्य रगतले किनिएका छौ। तिमी मेरा हौ, अरू कसैले आफ्नो बनाउनै सक्दैन। That is the secret, that is the mystery of fellowship with the Lord. परमेश्वरसँगको त्यो रहस्यको सङ्गति अझै रिभिल हुँदैछ। त्यही व्यक्ति जो व्यक्ति ख्रिस्टको कैदी हो, जो व्यक्ति उहाँसँग डराउँछ। अनि शैतानको अगाडि चाहिँ परमेश्वरले गवाई दिन लायकको, गवाई दिन सक्ने मण्डली प्रभुले खोज्नुभएको छ। 10 पदमा के भनेको छ? यस उद्देश्यले कि अब परमेश्वरका नाना प्रकारका बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गरिउन्। यो के भनेको? यो स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरू भनेको को? शैतानको एजेन्टहरू यो चाहिँ है। सेकेन्ड हेभनमा शैतानले अपरेट गरिराखेको छ, यो सिस्टमलाई अपरेट गरिराखेको छ। अनि परमेश्वरले पनि शैतानलाई के भन्नुभयो? अयुबको पुस्तकमा हामी पाउँछौँ है, स्वर्गदूतहरू त्यहाँ आए, परमेश्वरको छोराहरू, शैतान पनि त्यहाँ आइपुग्यो आफूलाई हाजिर गराउन। ए शैतान, त कहाँबाट आइस? म डुल्दै आएको। मेरो दास अयुबलाई याद गरिस्, ऊ जस्तो परमेश्वरसँग डराउने र निर्दोष मान्छे कोही पनि छैन। कसको अगाडि परमेश्वरले अयुबको गवाही दिँदै हुनुहुन्छ? शैतानको अगाडि। ए मेरो यो प्रार्थना प्रियहरू, साँच्चीकै यो प्रार्थना, तैँले मेरो दास खेमलाई याद गरिस्, ऊ जस्तो डराउने, उसको जस्तो परिवार जहाँ तैँले अलिकति पनि आत्मामा कमजोर बनाउन सक्दैनस्, याद गरिस् तैँले। शैतान डराउने, शैतान भाग्ने गवाही त्यो व्यक्ति, त्यो परिवार, त्यो मण्डली आज परमेश्वरले खोज्दै हुनुहुन्छ। आज धेरै मण्डलीमा शैतान हाबी भएको छ, शैतानले संसार पठाएर जितिसकेको छ। त्यसमा मैले भन्ने गर्छु कि परमेश्वरले आज मण्डलीभित्र मण्डली खोज्दै हुनुहुन्छ। जुन मण्डली ख्रिस्टको मण्डली हो, जसको शिर ख्रिस्ट मात्रै हुनुहुन्छ, जो चाहिँ ख्रिस्टको कैदी हो, जसले परमेश्वरको वचनको रेभलेसनमा जसको मण्डली ख्रिस्ट येशूको देह निर्माण भएको छ। सो परमेश्वरले गवाही दिन सक्ने, शैतानलाई च्यालेन्ज गर्न सक्ने, छोएर हेऱ्यो मण्डलीलाई, त्यो जीवन, त्यो व्यक्ति, त्यो परिवार, त्यो मण्डली प्रभुले खोज्दै हुनुहुन्छ। प्रियहरू, हामी त्यो व्यक्ति बनौँ, त्यो हाम्रो लङ्गिङ होस्, परमेश्वरको अगाडि उभिन सक्ने व्यक्ति हामी बनौँ। अनि पावलले विश्वासीहरूको निम्ति गरेको प्रार्थना है, फेरि यहाँनिर प्रार्थना गरेको छ 14 देखि 21 सम्म। उसले के भनेको प्रार्थना गरेको छ सर्टमा है, विश्वासीको लागि गरेको प्रार्थना, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक। हेर्नुहोस् त, पावलको प्रार्थना इम्पोर्टेन्ट चाहिँ जहिले पनि पावलले आत्मिक कुराको निम्ति मात्रै प्रार्थना गरेको छ। अगेन भौतिक कुराको लागि हामी प्रार्थना गर्छौँ, तर हाम्रो जहिले पनि के हुन्छ, प्रार्थनामा स्वकेन्द्रित हुन्छौँ हामी धेरैचोटि प्रार्थनामा। सेल्फ सेन्ट्रिक प्रेयर भनेको के रहेछ भन्दाखेरि परमेश्वरबाट सुरु गरेर आफूमा टुङ्ग्याउनु। हे परमेश्वर, मलाई यो मेरो मिनिस्ट्री, मेरो सेवा, मेरो वचन, मेरो प्रार्थना, मेरो स्वास्थ्य, मेरो परिवार, मेरो मण्डली, म, मेरो। अनि पवित्र आत्मामा प्रार्थना के हो? परमेश्वरलाई सोध्नुपर्छ हामीले, प्रभु कसको निम्ति तपाईँले प्रार्थना गरेको चाहनुहुन्छ? जहिले पनि हाम्रो प्रार्थनाको त्यो सर्कल चाहिँ परमेश्वरबाट सुरु भएर परमेश्वरले देखाएका मानिसहरूलाई प्रार्थना गरेर परमेश्वरमा टुङ्गिनुपर्छ। That is the prayer in the spirit. अनि पावलले के भनेको छ? परमेश्वरको महिमाको धन अनुसार परमेश्वरकै आत्माद्वारा सामर्थ्यले, उहाँकै सामर्थ्यले तिमीहरूको बाहिरी मनुष्यत्व नष्ट हुँदै गए तापनि है, 2 कोरिन्थी 4:16 अनुसार तिमीहरूको भित्री मनुष्यत्व चाहिँ बलियो हुन सकोस्, दिनदिनै नयाँ हुन सकोस्, बल पाउन सक। अनि विश्वासद्वारा ख्रिस्ट तिमीहरूमा बास गरून्। विश्वासद्वारा प्रभु येशूलाई मैले पहिले निम्त्याइसकेको छु, कतिहरू भन्छ होला। हामी कन्टिन्यू रूपमा विश्वास गर्नुपर्छ प्रियहरू। म विश्वास गर्छु प्रभु तपाईँ मेरो उद्धारक हुनुहुन्छ, तपाईँले मात्रै मलाई बचाउन सक्नुहुन्छ, मलाई बचाउनेहरू कोही पनि छैन। विश्वासद्वारा ख्रिस्ट तिमीहरूमा बास गरून्, प्रेममा जरा गाडिएको, ख्रिस्टको प्रेम अनुसारको प्रेम, अनि प्रेममा जग बसालिएको र परमेश्वरको सारा परिपूर्णताले भरपुर, परमेश्वरको गुणले भरपुर भएको व्यक्ति तिमीहरू बन्न सक भनेर पावलले एफिससको मण्डलीलाई प्रार्थना गरेको छ नि। आमेन भनेको छ है, सायद या आमेन भनेको छ। अब फाउन्डेसन, परमेश्वरले तिमीहरूको निम्ति के के गर्नुभएको छ, तिम्रो महत्त्वपूर्ण छ भनेर उसले 1 देखि 3 अध्यायलाई सकाएको छ। त्यसपछि 4 अध्यायदेखि चाहिँ अब बिल्डिङ, अब तिमीले के गर्नुपर्छ त आत्माको शक्तिमा पावलले कुरा गरेको छ। र पहिलो कुरा चाहिँ पावलले भनेको चाहिँ फेरि यहाँ भनेको छ, म प्रभुको कैदी हो, तिमीहरूलाई बिन्ती गर्छु, जुन बोलावटले तिमीहरू बोलाएका छौ त्यसैको योग्य चालमा हिँड। 1 देखि 12 सम्म लगभग हामी हेर्ने भने यही कन्टेक्समा पावल बोलेको छ है। हामी हाम्रो आफ्नो बोलावटको योग्य चालमा हिँड्नुपर्छ। परमेश्वरले हामीलाई विभिन्न योग्यता दिनुभएको छ, योग्यता अनुसारको तोडा दिनुभएको छ। मत्ती 25 अध्याय अस्ति मैले एउटा वचन सुन्दै गर्दा हेरेको थिएँ, त्यहाँनिर एउटा फ्रेज जो मैले छुट्याइराखेको फ्रेज त्यहाँ मैले भेटेँ।
योग्यता अनुसार भनेको छ क्या, according to the quality, qualification होइन। सो फल्नुलाई यतिवटा तोडा होइन, यतिवटा गिफ्ट, यो पनि गर्न जानेको त्यो पनि गर्न जानेको, मलाई उहाँले हामीलाई आफ्नो हाम्रो योग्यता अनुसार दिनुहुन्छ होइन। फल्नुलाई यति यति छोराछोरी, मलाई किन एउटै छोरी, योग्यता अनुसार दिनुहुन्छ प्रभुले होइन। He knows everything, he knows everything. फल्नुलाई किन यस्तो यस्तो, मलाई किन यस्तो, he knows everything. हाम्रो योग्यता अनुसार, हामीले सम्हाल्न सक्ने अनुसार उहाँले हामीलाई दिनुहुन्छ। त्यस कारण त्यहाँनिर 5वटा दिनुभएको छ, एकजनालाई 2वटा, एकजनालाई एउटा मात्रै। उसलाई त्यही मात्रै उसले डिजर्भ गर्थ्यो, तर त्यसमा ऊ विश्वासी हुन सकेन। सो प्रभुले दिएको योग्यता अनुसार। सो परमेश्वरले हामीलाई विभिन्न हिसाबले बोलाउनु भएको छ उहाँको सेवाको निम्ति। त्यो योग्य चालमा हामी हिँड्नुपर्छ प्रियहरू। अनि त्यो योग्य चाल के हो? 2 पददेखि छ, सबै दीनतामा, नम्रतामा, सहनशीलतामा, प्रेममा, मेलमिलापमा जब हामी हिँड्छौँ, हामी प्रभुको बोलावटमा स्थिर भएर अगाडि बढ्न सक्छौँ। अनि हाम्रो लक्ष्य, अनि हाम्रो हरेक दिनको लक्ष्य ख्रीष्टको कदसम्म पुग्ने हुनुपर्छ। 13 देखि तलतिर हामी यो कुरो पाउँछौँ। 12 पदमा विभिन्न वरदानको कुराहरू छ, यो गिफ्टको कुरा विशेष गरी 4वटा होइन, भविष्यवक्ताहरू, प्रचारकहरू, गोठालाहरू, शिक्षकहरू भनेको छ। कति ट्रान्सलेसनमा पास्टरहरू भनेको छ है। यो चाहिँ गिफ्ट हो है, बाई the way. आज गिफ्टलाई टाइटलको रूपमा, पद पोजिसनको रूपमा, एडमिनिस्ट्रेसनको रूपमा युज गरिराखेको छ, तर यो गिफ्ट हो। तर पावलले कहीँ पनि पास्टरहरू, शिक्षकहरू नियुक्त गरेको छैन। पावलले कसलाई नियुक्त गरेको छ मण्डलीमा? एल्डरहरूलाई नियुक्त गरेको छ है, एल्डरहरू, अगुवाहरू। अनि यो सबै चाहिँ के हो? गोठाला, शिक्षक, प्रचारक, भविष्यवक्ता चाहिँ यो के हो? वरदान, वरदान भनेको छ। परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई मण्डलीमा राख्नुहुन्छ, अझै मण्डलीलाई बलियो तुल्याउनको लागि। अनि हाम्रो लक्ष्य चाहिँ यहाँ के भनेको छ 13 पदमा, जबसम्म हामी सबैजना, कोही कोही होइन, पावलको लक्ष्य चाहिँ के छ? कोही कोही मात्रै होइन, तर सबैजना चाहिँ विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। हामी लागिरहौँ, बालक नरहौँ। 14 पद भनेको छ हामी बालक नरहौँ अब, जो मानिसहरूका चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिँदछन्। आज धेरै मण्डलीमा धेरै खालका शिक्षाहरू, अहिले युट्युबमा धेरै खालका शिक्षाहरू आइराखेको छ। Don't be deceive है, don't be deceive. Even click गर्नु अगाडि के कसैले तपाईँलाई केही पोस्ट पठायो, केही युट्युबको म्यासेज पठायो, क्लिक गर्नु अगाडि नि ask with the Holy Spirit, पवित्र आत्मा यो मैले क्लिक गरौँ कि नगरौँ? सबै कुरा न्यायसङ्गत छ, सबै कुरा फाइदाको छैन। हरेक कुराहरू जाँचेर प्रभुलाई मनपर्ने के हो सो जाँचेर थाहा गर। अहिले आउँछौँ हामी त्यसमा, एफिसी 5:10। सो ख्रीष्टको कदसम्म बढ्नलाई नदिनलाई धेरै कुराले बहकाइराखेको हुन्छ। अनि मैले अस्ति क्रिसमसको सिजनमा एउटा फ्रेजलाई हेर्दै थिएँ, योसेफलाई पवित्र आत्माद्वारा, विशेष गरी स्वर्गदूतद्वारा के भन्यो भन्दाखेरि मत्ती 2 अध्यायमा, उठ यी साना बालक, 13 पददेखि तलतिर, उहाँकी आमालाई साथमा ल्याऊ र मिश्र देशमा भाग भनेको छ है, अनि मैले तिमीलाई नभनुन्जेल त्यहीँ बस। मिश्र देशमा भाग। मैले कुरालाई मेडिटेट गर्दै थिएँ क्या। आज ख्रिस्ट तपाईँ र म भित्र निर्माण हुँदै हुनुहुन्छ उहाँ होइन, बालक सधैँभरि बालक राखिराख्नु हुँदैन हामीले प्रभु येशूलाई। ख्रिस्टको कद बढिराखेको हुनुपर्छ हाम्रो जीवन, हाम्रो आचरणबाट। अनि जहाँनिर, किनकि योसेफ र मरियमलाई स्वर्गदूतले किन मिश्रमा भाग भनेर भन्नुभयो परमेश्वरले स्वर्गदूतद्वारा? किनकि येशू ख्रिस्ट बालक हुनुहुन्थ्यो, उहाँ चाहिँ असुरक्षित हुनुहुन्थ्यो त्यति बेला। जहाँनिर ख्रिस्ट येशू असुरक्षित हुनुहुन्छ नि, ख्रिस्ट येशूलाई चोट लाग्ने काम हुन्छ नि, we must escape from there. हामी भाग्नुपर्छ प्रियहरू। ठट्टा गर्ने होइन, दिल्लगी गर्ने मान्छेहरूको बिचमा के हुन्छ भन्नुहोस् त? येशूलाई मक गर्ने, येशू ख्रिस्टलाई चोट लाग्छ। हामी भागिहाल्नुपर्छ त्यो बिचमा। परमेश्वरले हामीलाई भाग, यहाँनिर फाइदा छैन, यहाँ येशू बढ्नुहुन्न। विभिन्न खालका शिक्षाद्वारा के हुँदैन, अलिअलि अलिअलि यो अश्लील कुरो हेर्दा के हुन्छ, अलिअलि घमण्ड गर्दा के हुन्छ, अलिअलि लोभ गर्दा, झुट बोल्दा के हुन्छ। फ्ली फ्रम there, हामी भाग्नुपर्छ प्रिय त्यो ठाउँबाट। किन? किनकि त्यहाँनिर ख्रिस्टलाई गाह्रो परिराखेको छ, ख्रिस्ट निस्सासिँदै हुनुहुन्छ, ख्रिस्ट बढ्ने अवस्था जहाँ छैन नि, त्यस्तो खालको सङ्गतबाट हामी भाग्नै पर्छ। त्यही भनेको छ, अब उसो हामी बालक नरहौँ। धेरैजना किन बालक रहिराखेको छ आज मण्डलीमा विश्वासीहरू? किन?
त्यस्तै कम्प्रोमाइजिङ कुराहरू मन परिराखेको छ, फल्नु पनि ठिकै, फल्नु पनि ठिकै, चलिहाल्छ, भइहाल्छ, हामी शरीरमा छौँ, लडिहाल्छौँ, प्रभुसँग क्षमा मागे क्षमा दिइहाल्नुहुन्छ। यो बालकपन, यो दुधे बालकपन हो। ख्रिस्टलाई आक्रमण हुँदा पनि, एउटा बालकलाई आक्रमण हुँदाखेरि कुन चाहिँ आमाले रोक्दैन होला भन्नुहोस् त? कुन चाहिँ आमा भाग्दैन होला त्यहाँबाट? तर दुःख लाग्दो कुरा आज विश्वासीले येशूलाई घाइते बनाइराखेको छ। येशू आफ्नो अगाडि कमजोर बनिराख्दा पनि भाग्न सकेको छैन। कम्प्रोमाइजिङ लाइफले येशू तपाईँ र मेरो जीवनमा कहिले पनि बढ्न सक्नुहुन्न। र हाम्रो लक्ष्य के हुनुपर्छ? हाम्रो लक्ष्य चाहिँ हरेक दिन प्रियहरू, हरेक दिन ख्रिस्टको कदसम्म पुग्ने हाम्रो लक्ष्य हुनुपर्छ। 15 पद, तर प्रेममा साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रिस्टसम्म बढौँ। हाम्रो लक्ष्य के हो? ख्रिस्टसम्म बढ्ने। हामी आफैले आफूलाई सोध्नुपर्छ बेला बेलामा, प्रभु म अहिलेसम्म कहाँ आइपुगेँ? यत्रो वर्ष भयो तपाईँलाई विश्वास गरेको, तपाईँको कदमा म कहाँ आइपुगेँ? तपाईँको उचाइमा घुँडासम्म आइपुगेँ कि गोलीगाँठामै छु कि? Be honest. प्रभु म अहिलेसम्म गोलीगाँठामै छु, तर मेरो लक्ष्य चाहिँ शिरसम्म पुग्ने हो। घुँडासम्म छु, मेरो लक्ष्य शिरसम्म पुग्ने हो। फल्नु अलिकति तलै छ, उसलाई पनि शिरसम्म पुग्न म सहायता गर्छु। त्यो कम्प्यासन बडी अफ क्राइस्टमा हुनुपर्छ। फेरि एभ्री डे उहाँको कदमा बढेको प्रभु सानो हुन्छ नि। हामी नयाँ मान्छे, ख्रिस्टको आचरणको मान्छेलाई पहिरेर हिँड्नुपर्छ। 22 पदमा त्यही भनेको छ, यहाँनिर नयाँ मान्छेको कुरा छ। 17 पददेखि म सबै कुराहरू सेयर गर्दिनँ। तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदियो भनेको छ। क्रिस्चियनिटी भनेको चाहिँ नयाँ प्रोग्राम, डेभलपमेन्टल प्रोग्राम होइन है, केही विकास उन्मुख कार्यक्रम होइन क्रिस्चियनिटी भनेको चाहिँ। पहिला अलिकति भत्किएकोलाई मिलाउँदै मिलाउँदै जाउँ होइन प्रियहरू। पुरानो मान्छे मर्नै पर्छ, कम्प्लिटली त्यसलाई फालिदियो। अब यहाँभित्र को जन्मिसक्नु भएको छ? जुन दिन हामी प्रभुलाई विश्वास गऱ्यौँ नि, त्यो दिन को जन्मियो? नयाँ व्यक्ति, नयाँ मालिक, नयाँ मालिक जन्मिएको छ यहाँनिर, होइन? नयाँ सर्भेन्ट भनौँ न, होइन, हामीलाई सेवा गर्न हाजिर। अनि बालक हुँदाखेरि के हुन्छ? बाहिरको दुष्ट कुराहरूले बालकलाई अघि मैले पनि आक्रमण गर्छ। अनि यो बालकलाई जति जति हामी खुवाउँछौँ पियाउँछौँ, जब बालक मजबुत हुँदै मेच्योर्ड हुँदै जान्छ, येशू ख्रीष्टभित्रको सेवक मेच्योर्ड हुँदै जानुहुन्छ, अनि बाहिरको कुरा सजिलै उहाँले हाम्रो पक्षबाट फाइट गरिदिनुहुन्छ। सो पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालचहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ अनि नयाँ मान्छेलाई पहिर भनेको छ। हेर्नुहोस् त कति ब्युटिफुल कुरा। हामी चाहिँ ख्रिस्टलाई पहिरने व्यक्ति हौँ, ख्रिस्टलाई पहिरने व्यक्ति। अस्ति गलातीको पुस्तकमा पनि हामीले हेरेका थियौँ एउटा फ्रेज, मलाई साह्रो मनपर्छ यो। गलाती 4:3-27 किनकि तिमीहरू जतिले ख्रिस्टभित्र बप्तिस्मा लिएका छौ, ख्रिस्टभित्र गाडिएका छौ, जी उठेका छौ ख्रिस्टसँगै, तिमीहरूले ख्रिस्टलाई पहिरेका छौ भनेको छ। जो व्यक्ति आफू के होइन, आफ्नो अभिलाषा इच्छालाई मारेको छ, त्यो व्यक्तिले मात्रै ख्रिस्टलाई पहिरिन सक्छ। जो व्यक्तिले पुरानो स्वभावलाई त्यागिदिएको छ, पुरानो मान्छेलाई मारिदिएको छ, त्यो व्यक्तिले मात्रै नयाँ मान्छे ख्रिस्टलाई, ख्रिस्टको आचरणलाई पहिरिन सक्छ। हामी ख्रिस्टलाई पहिरेर हिँडौँ प्रियहरू, उहाँको आचरणलाई पहिरेर हिँडौँ। अनि हाम्रो बिचमा शैतानले जुनसुकै बेला ठाउँ लिन सक्छ, हामी एकदमै होसियारी हुनुपर्छ है। विशेष गरी फ्यामिलीमा सबैभन्दा ठुलो आक्रमण चाहिँ शैतानको कहाँ हुन्छ? फ्यामिलीमा हुन्छ। त्यस कारण तपाईँले एफिसीको पुस्तकमा हामी आउँदैछौँ। एफिसी 5 अध्यायको 18 के भनेको छ? पवित्र आत्माले भरिँदै जाऊ, दाख मदिराले नमात्यो, पवित्र आत्माले भरिँदै जाऊ है। सो त्यस लगतै के छ भन्नुहोस् त? फ्यामिलीको कुराहरू छ। पवित्र आत्माले भरिनु फ्यामिली। त्यसपछि के छ तल? शैतानको हात हतियार। हेर्नुहोस् है, शैतानले कति बेला फ्यामिलीलाई आक्रमण गर्छ, परिवारलाई? जति बेला हामी आत्माले भरिँदैन। आत्माले नभरिने बित्तिकै शैतानले आक्रमण गर्छ। त्यसकारण परिवारको कुरा गरे लगत्तै, पति पत्नीको कुरा, घर परिवार छोराछोरीको कुरा गरे लगत्तै पावलले कसको कुरा गरेको छ? होसियार बस्छ तिमीहरू, शैतानको युक्तिहरूदेखि खडा रहनलाई तिमी हात हतियारहरू भिर्नुपर्छ। यदि तिमीहरू आत्माले भरेनौ भने एनी टाइम तिमीहरू चिप्लिन सक्छ। अनि यहाँनिर विशेष गरी 26 पदमा है के भनेको छ? 26मा होइन, सरी 27मा, शैतानलाई ठाउँ नदियो। धेरै सानो फ्रेज छ जो हामीले त्यति साह्रो पढेका छैनौँ होला है। Don't give room for devil, शैतानलाई ठाउँ नदेऊ। विशेष गरी फ्यामिलीमा हुन्छ यो, श्रीमान श्रीमतीमा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हालिदिन्छ शैतानले, दुष्टले है। अनि श्रीमान श्रीमती भनाभन गर्न थालेपछि, आर्ग्यु गर्न थालेपछि के हुन्छ? त्यो बेला के गरेको भन्नुहोस् त? हामीले शैतानलाई ठाउँ दिएको। यो वचनले मलाई हिट गरिहाल्छ है। कहिलेकाहीँ त्यस्तो हुँदै गर्दाखेरि हो, यो शैतानले हाम्रो विभाजन गर्न खोज्दैछ। शैतानको काम के हो? चोर्न, मार्न, नाश पार्न, खत्तम पार्न, भत्ताभुङ्ग पार्न शैतान आउँछ। यो शैतानलाई ठाउँ दिनै हुँदैन प्रियहरू, किनकि शैतान सानो प्वाल पायो भने त्यहाँबाट छिर्छ, डेस्ट्रोय गर्छ। शैतानको काम नै, उसको मिसन, उसको मिनिस्ट्री भनेको के हो? डेस्ट्रोय गर्ने हो। शैतानलाई हामी ठाउँ दिनु हुँदैन प्रियहरू। अनि यहाँनिर एउटा फ्रेज छ है 26 पदमा, रिसाउ तर पाप नगर। के भनेको त त्यसो भए? यो त्यसो भए रिसाउनु मिल्दो रहेछ त, पाप चाहिँ गर्नु हुँदैन। मैले एकजना पास्टरले भनेको सुने, मैले यही प्रसङ्ग उठाउँदै थिएँ। म त विश्वासीलाई भन्छु, उहाँले भन्दै हुनुहुन्थ्यो है, विश्वासीलाई भन्छु तपाईँहरू जति रिसाउने रिसाउनुहोस् तर पाप चाहिँ नगर्नुहोस् भन्छु भने उहाँले एकदमै त्यो प्रकारले उहाँले जवाफ दिँदै हुनुहुन्थ्यो है। प्रभु येशूले के भन्नुभयो मत्ती 5 अध्यायमा 20-21 देखि तलतिर, जो व्यक्तिले आफ्नो भाइलाई त केही पनि होइन हत्यासँग तुलना गरेको छ है, भन्छ त्यो कोर्टमा न्यायमा खडा हुनुपर्छ, त केही काम नलाग्ने होस्, त मूर्ख होस् भनेर जब भाइसँग रिसाउँछ त्यो सुप्रिम कोर्टमा हुन्छ अरे। अनि त्यस्तो रिसाउने व्यक्ति के भनेको छ? त्यो व्यक्ति चाहिँ नरक जान्छ भनेको छ, नरक जाने सम्भावना हुन्छ। नरक जाने पाप प्रभुले दुईटा उल्लेख गर्नुभएको छ, एउटा रिस, एउटा व्यभिचार। लस्ट, आँखाले हेर्दा मात्रै पनि कुनै स्त्रीलाई तैँले काम वासनाले तिमीले हेऱ्यौ भने मात्रै पनि तिमी नरकको योग्य हुन्छौ। रिसले नरक लान्छ भने कतिले विश्वास गरेको छ भन्नुहोस्? रिसलाई पाप हो भनेर त स्वीकार गर्न सकेको छैन। तर के भन्न खोजेको त यो वचनको कन्टेक्समा? यसको उत्तर खासमा हामीले 31 पदमा हेऱ्यौँ स्पष्ट पाउँछौँ। 31 पदमा के भनेको छ? सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरिउन् भनेको छ। क्रोध, वैरभाव, रिसलाई त्यागिदियो भनेको छ। अलिअलि रिस राख भनेको छैन। तर पनि अब रिसाउनु र पाप नगर्नुको केही कुरा म तपाईँलाई छोटकरीमा सेयर गर्न चाहन्छु। आफ्नो हानि हुँदा चुप लाग्नु है। हामी कति बेला रिसाउँछौँ भन्नुहोस् त? जब मेरो हानि हुन्छ नि मलाई रिस उठ्ने हो नि, होइन र? मेरो हानि हुँदा, मेरो नोक्सानी हुँदा, मलाई कसैले चित्त दुखाएर बोलिदिँदा, मैले नगरेको काम गरेको भन्दै गर्दाखेरि इमिडिएट रेस्पोन्स आउँछ आउँदैन भन्नुहोस् त? मैले गरेको होइन, फलानुले गरेको मलाई थाहा छ अनि मलाई गाली आयो, नो फलानुले गरेको, इमिडिएट रेस्पोन्स आउँछ। त्यो चुपचाप लागेर सहिदिनु, ओके मैले गरेको। त्यो अरूको गल्तीलाई बोक्ने हो येशू। येशू चाहिँ अरूको गल्तीलाई बोक्ने येशू होइन र? तपाईँ र मैले गरेको पाप मैले गरेको जस्तै उहाँले बोकिदिनु भयो। त्यही येशूलाई हामी पछ्याउँछौँ अनि हामी यति साह्रो अरूलाई ब्लेम लगाउँछौँ, अरूको गल्ती हामी बोक्न सक्दैनौँ। सो आफ्नो हानि हुँदाखेरि येशू के गर्नुभयो? जहिले पनि चुप लाग्नुभयो। मत्ती 27 अध्याय याद गर्नुहोस् है, धेरैचोटि भनेको छु। 11 देखि तलतिर पन्तियस पिलातसले के भन्यो? के तिमी सुन्दैनौ? तिम्रो विरोधमा यति धेरै कुरा भइराखेको छ, के तिमी एउटै जवाफ दिँदैनौ? येशूले एउटै पनि जवाफ नदिएको देखेर पन्तियस पिलातस साह्रै छक्क परे। आफ्नो हानि हुँदा येशूले कहिले पनि मुख खोल्नु भएन। येशूलाई थप्पड लगाउँदा येशूले कहिले पनि मुख खोल्नु भएन। येशूलाई बाँधेर लाँदै गर्दाखेरि अरू अरू चोरहरूले के गर्यो होला भन्नुहोस् त? दुई चारजना सिपाहीहरू त्यहाँनिर डेफिनेटली चाहियो। मुक्काले हान्यो होला है, मलाई किन पक्रिन्छस्, मलाई छोडिदे भन्यो होला, थुक्यो होला है। तर येशूले मलाई पक्र भने हात दिनुभयो। That is the Jesus we are following. कहिले पनि रिसाउनु भएन उहाँ। तर जब परमेश्वरको राज्यको विषयमा गलत कुरा भयो, आज धेरैले परमेश्वरको राज्यमा जे पाए त्यो टिचिङहरू आउँदै गर्दाखेरि चुपचाप सहिदिएको छ, तर आफ्नो हानि हुँदा, आफ्नो नोक्सानी हुँदा, आफूलाई अलिकति केही हुँदा, आफ्नो परिवारलाई केही हुँदा, आफ्नो मिनिस्ट्रीलाई केही हुँदै गर्दा, फलानुले उसको विरोधमा केही स्ट्याटस लेखिदिँदा यति साह्रो रिसाउँछ। ठ्याक्कै अपोजिट छ। येशूको आचरण त्यो होइन प्रियहरू। आफ्नो हानि हुँदा यसै 53 अध्यायमा हामी पाउँछौँ नि होइन, उन कत्रन लगेको भेडा जस्तै ऊ गुङ्गा रह्यो, उसले मुखै खोलेन अरे येशूलाई पक्रेर लाँदै गर्दाखेरि। तर उहाँले कति बेला मुख खोल्नुभयो, कति बेला रिसाउनु भयो येशू? त्यो होली एङ्गर हो। परमेश्वरको भवनभित्र प्रार्थनाको घरलाई डाकुहरूको ओडार बनाएर व्यापार गर्दै थियो नि, त्यति बेला येशू रिसाउनु भएको छ। That is the holy anger. जब परमेश्वरको वचन बिटुलो पार्ने, जे पाए त्यो कम्प्रोमाइजिङ टिचिङहरू दिँदै गर्दाखेरि हामी रिसाउने झगडा गर्ने भनेको होइन, त्यो कुरामा हामी स्ट्यान्ड लिन सक्नुपर्छ। येशू ख्रिस्टले कसरी स्ट्यान्ड लिनुभयो? परमेश्वरको प्रार्थनाको भवनलाई डाकुहरूको ओडार बनाउनु भने उहाँले सबै कुराहरू लखेटिदिनु भयो, तपाइदिनु भयो। सो घाम अस्ताउनु अघि नै भनेको सेटल गरिहाल्नुपर्छ। कहिलेकाहीँ रिस उठिहाल्यो भने घाम अस्ताएसम्म दिनलाई रातलाई बित्न नदिने, इमिडिएट we must settle. यो अभ्यास हामीले गर्नैपर्छ। त्यो सबभन्दा गाह्रो भनेको क्षमा दिन र लिन, सेटल गर्न हो। तर पनि प्रभुले हामीलाई सहायता गर्नुहोस्। यही कुरा अब इमिडिएटली आएको छ है। 5 अध्यायमा के भनेको छ भने यसकारण सुरुमै, यसकारण 5 अध्यायको 1 पदमा तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरका देखासिकी गर्नेहरू हौ र प्रेममा हिँड, जसरी ख्रिस्टले पनि हामीलाई प्रेम गर्नुभयो। सो अब यहाँनिर देखासिकी भनेको के हो? च्याप्टर डिभिजन याद राख्नुहोस्, यो अध्यायहरू छुट्याउने कार्य पछि भयो। पहिला सबै के थियो? एफिससको पत्र पावलले लेख्यो, डल्लै थियो पत्र थियो। योभन्दा माथि के छ त? ठ्याक्कै माथि 32 पदमा के छ? अब हामीले परमेश्वरबाट बालकहरूले झैँ देखासिकी गर्ने सिक्ने कुरा के हो त? 32 पद अनुसार भन्नुहोस् त। अनि एकअर्काप्रति दयालु हो, कोमल मनका हो, जसरी परमेश्वरले ख्रिस्टमा तिमीलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। परमेश्वरबाट यो वचन अनुसार, यो पद अनुसार चाहिँ हामीले सिक्नुपर्ने कुरा के रहेछ? देखासिकी, क्षमा दिइहाल्ने। परमेश्वरले आज स्वर्गमा एउटा काम चाहिँ निरन्तर गरिराख्नुहुन्छ। फल्नु कुनाबाट एउटाले प्रभु मैले गल्ती गरेँ क्षमा माग्छ, प्रभुले के गर्नुहुन्छ? क्षमा दिइहाल्नुहुन्छ। प्रभु मैले गल्ती गरेँ क्षमा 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 क्षमा। That is the nature of God. यही कुरा हामीले पनि गर्नुपर्छ, देखासिकी। बच्चाले एकछिन एकछिन रिसाउँछ होइन, केही भन्यो भने रोयो भने फेरि आएर सेटल गरिहाल्छ। बालकको जस्तो हृदय। मेरो छोरीबाट मैले धेरै कुरा सिकिराखेको हुन्छ। छोरीलाई कहिलेकाहीँ गल्ती गर्दा गाली गर्दाखेरि एकछिनमा आएर पापा भनेर काखमा आइहाल्छ है, बिर्सिहाल्छ सबै कुराहरू, खुसी हुन्छ। अनि हामी चाहिँ मन दुखाएर मन भाँचेर नबोलेर होइन बसिरहन्छ। That is not nature of God. परमेश्वरको नेचरमा जहिले पनि क्षमा छ, इमिडिएट सेटल गर्ने कुराहरू छ। अनि हामी ज्योतिका सन्तान हौँ, ज्योतिका सन्तान झैँ हामी हिँड्नुपर्छ प्रियहरू, ज्योतिका सन्तान झैँ होइन, त्यही भनेको छ। यसकारण तिमीहरू तिनीहरूसित सहभागी नहौ, 7 पदमा, किनकि बितेको समयमा तिमीहरू अन्धकारमा होइन अन्धकार थियौ। ज्योतिका सन्तानहरू हो तिमीहरू, तिमीहरू ज्योतिका सन्तानहरू झैँ हिँड भनेको छ। यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर। निदाउनेहरू बिउज, तिमीहरू आत्मामा निदाउनेहरू बिउज, ख्रिस्ट तिमीहरूमा अनि चम्कनुहुन्छ। अनि हामी धोकामा नपरौँ प्रियहरू, दिन खराब छ, समयलाई खेर जान नदिउँ, तर प्रभुको इच्छा अनुसार हामी हिँडौँ। अघि मैले एफिसी 5:10 पढिनँ, मैले ढोकामा टाँसेको छु यो वचन। के लेखेको छ भने प्रभुलाई मनपर्ने के हो सो जाँचेर थाहा गर। एकदम ब्युटिफुल फ्रेज है। हामीलाई मनपर्ने धेरै कुराहरू हुन्छ, फल्नुलाई मनपर्ने, श्रीमानलाई मनपर्ने, श्रीमतीलाई मनपर्ने हामीलाई थाहा छ, तर प्रभु तपाईँलाई चाहिँ के मनपर्छ त्यसलाई जाँच्नुपर्छ। जाँचमा जहिले पनि के आउँछ स्यारोन? इक्जाममा तपाईँहरू पनि इक्जाम भइरहेको छ बेला बेलामा, इक्जाममा तपाईँलाई प्रश्न आउँछ कि उत्तर आउँछ भन्नुहोस् त? प्रश्न आउँछ होइन? इक्जामले जहिले पनि के सोध्छ? क्वेसन सोध्छ। सो जाँच्नको लागि प्रभुलाई मन परेको छ कि छैन भने जाँच्नलाई के गर्नुपर्छ? प्रभुलाई प्रश्न सोध्नुपर्छ। प्रभु मलाई त्यो हेर्नु मन परेको छ, तपाईँलाई? मलाई मन परेको छैन प्रभुले भन्नु होला, अथवा ओके तिमीहरू म सँगसँगै हिँडौँ, सँगसँगै हेरौँ भन्नु होला प्रभुले। प्रभुले अनुमति दियो भने हामी हरेक कुरा गर्न सक्छौँ, तर हामीलाई प्रभुको अनुमति चाहिन्छ। त्यसलाई प्रभुलाई हामी सोध्नुपर्छ, प्रभु तपाईँलाई के मनपर्छ? अनि हामी प्राय प्राय प्रार्थना गर्दा भन्छ नि, प्रभु धन्यवाद आजको असल दिनको लागि। तर वचनले के भन्छ भन्नुहोस् त? दिन के छ अरे? दिन त खराब छ भन्छ त वचनले, होइन र? 16 पद, दिन खराब छ, समयलाई खेर जान नदेऊ, समयलाई रिडिम गर्ने हो। एभ्री डे डेहरू वर्स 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 हुँदैछ। तर जब हामी ख्रिस्टमा भएर जिउँछौँ, प्रत्येक समयलाई पक्रिन्छौँ, उहाँको महिमाको निम्ति हामी समय खर्चिन्छौँ, समयको सही सदुपयोग गर्छौँ, अनि परमेश्वरले त्यो प्रत्येक समयलाई असल तुल्याइदिनुहुन्छ जब हामी असल परमेश्वरसँग बातचित गर्छौँ। अनि आत्माले भरिएको व्यक्ति सधैँ, 18 पदमा के भनेको छ? दाख मात्रैले नमाथ्यो तर पवित्र आत्माले भरिँदै जाऊ। आत्माले भरिएको व्यक्तिको एउटा मेन गुण भनेको के हो? सधैँ, कुनै कुनै बेला होइन, सधैँ सबै कुराको निम्ति, कुनै कुनै कुराको निम्ति होइन, सबै कुराको निम्ति ख्रिस्ट येशूको नाममा परमेश्वरलाई, परमेश्वर पितालाई धन्यवाद चढाउँछ आत्माले भरिएको व्यक्ति। सो म आफैले आफैलाई जाँच्दछु है, कहिलेकाहीँ गनगन आइहाल्यो भने चाहिँ त्यति बेला चाहिँ म आत्माले भरिएको छैन, किनकि आत्माले भरिएको व्यक्तिले गनगन गर्दै गर्दैन, कुनै पनि हालतमा गर्दैन। जहिले पनि प्रभु धन्यवाद, प्रभु धन्यवाद। रोडहरू होइन खाल्डाखुल्डी हुँदाखेरि हामी बाइक गाडी ड्राइभ गर्दै गर्दा, साइकल चलाउँदै गर्दा अथवा पैदल हिँड्दै गर्दा, पब्लिक भेहिकल युज गर्दै गर्दा हामी गनगन नगरौँ प्रियहरू। प्रभुले यो कुरा चाहिँ सिकाउनु भएको छ एटलिस्ट मलाई है, खाल्डाखुल्डी देख्दै गर्दा प्रभु यो बाटो पिच हुन सकोस्, त्यो व्यक्तिको हृदयमा तपाईँ बोल्नुहोस्। जो अधिकारी, जो मेयर, वडाध्यक्ष, उसको दिमागमा यो ठाउँ पनि देखाइदिनुहोस् प्रभु है। प्रभुले अचम्म तरिकाले काम गर्नुभएको छ कति ठाउँ है, प्रभुलाई धन्यवाद। बाटो पिच भएको छ।
बाटोमा काम गर्ने मान्छेको लागि हामीले प्रार्थना गर्ने व्यक्ति हो। क्रिस्चियनहरू गनगन गर्ने व्यक्ति हुनु हुँदैन। आत्माले भरिएको व्यक्ति जहिले पनि के गर्छ? सधैँ धन्यवाद चढाउँछ। यो चाहिँ हाम्रो बटम लाइन, आत्माले भरिएको छु कि छैन। र पति पत्नीको सम्बन्ध र ख्रिस्ट र मण्डलीको सम्बन्ध यहाँनिर पावलले उस्तै भनिदिएको छ है। जसरी पतिको अधीनमा पत्नीहरू हुन्छ, त्यसरी नै ख्रिस्टको अधीनमा पत्नीहरू। ख्रिस्टले जसरी मण्डलीलाई प्रेम गर्नुभयो त्यही प्रकारले पतिले पत्नीलाई प्रेम गर्नुपर्छ। हाम्रो आफ्नो सामर्थ्यले, आफ्नो प्रेमले सक्दैन प्रियहरू। त्यस कारण यो मेरो प्रार्थना हो, ख्रिस्टको प्रेम अनुसार प्रेम गर्न सक्नु भनेर। अनि बाबुआमालाई आदर गर्नु छोराछोरीको लागि सबैभन्दा महत्त्वपूर्ण आज्ञा हो। Honour your father and mother भनेको चाहिँ छोराछोरीले बुवाआमालाई आदर गर्ने, रेस्पेक्ट गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट प्राइमरी प्राथमिक आज्ञा हो प्रभुले दिएको। र हामी प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हुनुपर्छ है। हामी कसको सामर्थ्यमा? प्रभुको सामर्थ्यमा। हामी आफ्नो शक्तिमा बलवान नहौँ। प्रभु म कमजोर छु, दुर्बल छु, तर तपाईँको सामर्थ्यमा म बलियो हुन्छु। ओके। अनि हाम्रो शत्रु को होइन? मानिस होइन, रगत र मासुसँग हाम्रो लडाइँ होइन, 11 पददेखि तलतिर। तर को हाम्रो शत्रु? प्रधानताहरूको विरोध, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाश स्थानहरूको विरोधमा, आत्मिक दुष्टताको विरोधमा हाम्रो लडाइँ चाहिँ यो। दुष्टहरूको युक्ति चाहिँ हाम्रो शत्रु, मानिस होइन है प्रियहरू। धेरैचोटि मान्छेले मान्छेलाई शत्रु बनाइराखेको छ। जुन लडाइँ चाहिँ हामीले परमेश्वरको हात हतियारले मात्रै लड्न सक्छौँ। र भजन सङ्ग्रहमा एउटा फ्रेज छ, हामी हात हतियार लिएर मात्रै हुँदैन प्रियहरू। अन्तिममा आएँ, भजन सङ्ग्रह 76 को 9 र 10 पदमा पढ्न चाहन्छु तपाईँहरूको लागि। कतिखेर हामी परमेश्वरको हात हतियार वचन लिइराखेका हुन्छौँ होइन, धार्मिकताको छातीपाता लगाउँछौँ, मेलमिलापको सुसमाचारको जुत्ता लगाउँछौँ, तर हामी चाहिँ लडिराखेका हुँदैनौँ। यहाँनिर एउटा ब्युटिफुल फ्रेज छ है, 78 को 9मा, एफ्राइमका सन्तानहरू हतियार भिर्नेहरू र धनु बोक्नेहरू थिए अरे है। हामी पनि प्रभुको वचन बोक्ने, प्रभुको आत्मिक हात हतियार बोक्नेहरू त छौँ, तर के गरे अरे उनीहरूले? तापनि लडाइँको दिनमा तिनीहरू पछि फर्के अरे। हामीसँग वचन त छ, रिसले नरक लान्छ भन्ने वचन पायो, आमेन, यस ल अबदेखि म रिसाउँदिनँ। ठ्याक्कै रिस आउने बेला आयो, हामीले वचन बिर्सिहाल्यौँ। हतियार के गर्यौँ हामीले? हतियारलाई तल राखिहाल्यौँ, आफ्नै हतियार चलाइहाल्यौँ क्या, परमेश्वरले दिएको हतियार चलाएन। आफ्नो हतियार के हो? रिसाउनु, लोभको विषयमा, घमण्डको विषयमा। जब हामी हतियार पायौँ नि प्रियहरू, हतियार कहाँ काम लाग्छ? सरकारी आर्मी पुलिसहरूले हतियार जहाँ पाए त्यहाँ बन्दुक चलाउनु पाउँदैन। उनीहरूको त्यो गोलीको पनि सरकारलाई हिसाब बुझाउनुपर्छ। जति बेला त्यति बेला उनीहरूले गोली चलाउँछ, चलाउँदैन। जब लडाइँ हुन्छ त्यो ब्याटल फिल्डमा मात्रै हतियार चलाउँछ। ब्याटल फिल्डमा पनि हतियार नचलाउनेलाई निष्कासन गरिदिन्छ आर्मी पुलिसबाट। हामी चाहिँ ब्याटल फिल्डमा, रियल ब्याटलमा, स्पिरिचुअल ब्याटल, त्यो लडाइँमा, आत्मिक लडाइँ आउँदै गर्दाखेरि त्यो बेला जब हामी हतियार चलाउँछौँ, त्यो हतियारले के गर्छ? परास्त गर्छ शत्रुलाई, अनि हामी पापहरूमाथि विजयी भएर जिउन सक्छौँ। अनि 10 पदमा के भनेको छ? तिनीहरूले परमेश्वरको बाचा पालन गरेनन्। हेर्नुहोस् है, अब हतियार नचलाउनुको कारण वचन पालन गरेनन् र उहाँको व्यवस्था अनुसार हिँड्न इन्कार गरे। जब हामी प्रभुको वचन अनुसार हिँड्न इन्कार गर्छौँ, त्यति बेला के गर्छौँ हामीले? यो कुरा मलाई भित्रबाट हतियारले के भन्दैछ? हतियार चला, यो कुरा नहेर भन्दैछ। तर हामी हतियार के गर्दैनौँ? चलाउँदैनौँ, इन्कार गर्छौँ। होस्, यो हतियार एकछिन छोडिदेऊ, मसँग हतियार छँदैछ। दुष्टको हतियारमा हामी रमाइराखेका हुन्छौँ। दुष्टको आक्रमणले हामीलाई सजिलै शिकार बनाइराखेको हुन्छ। अनि पावलले अर्को कुरा के भनेको छ 18 पदमा भन्दाखेरि, हामीले सधैँ पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ। र पावलले राखेको प्रार्थनाको विषय एकदमै मजाको छ। पावलले के भनेको छ भने, मेरो लागि पनि प्रार्थना गरिदेऊ है तिमीहरूले, मलाई गाडी दियोस्। त्यो बेला गाडी त चल्थेन होला होइन, अथवा अहिलेको समय भएको भए दामी घर होइन, राम्रो जागिर। के भनेको छैन उसले? नथिङ रङ, यो प्रार्थना गर्नु नथिङ रङ, प्लिज यसलाई मिसअन्डरस्टुड नगर्नुहोस् तपाईँहरूले। र पावलको प्राथमिक प्रार्थनाको विषय के छ? यदि तिमीले मेरो लागि प्रार्थना गरिदियौ भने सुसमाचारको रहस्य थाहा गराउनको लागि साहसित मैले आफ्नो मुख खोल्दाखेरि मलाई के दियोस् अरे? वचन दियोस्। यति चाहिँ तिमीले मेरो लागि प्रार्थना गरिदियौ, किनकि जुन सुसमाचारको निम्ति म साङ्लाले बाँधेको छु, एउटा राजदूत हुँ, र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म यसमा साहससँग बोल्न सकौँ।
यतिको लागि चाहिँ प्रार्थना गरिदियो। जब म बोल्छु मलाई वचन दियोस्। अनि तपाईँहरूलाई पनि मेरो यो प्रार्थनाको विषय हो। प्रभुले एउटा वचनको सेवा, वचन बुझ्ने तुल्याउँदै हुनुहुन्छ, लड्दै पढ्दै एउटा जुन वरदान दिँदै हुनुहुन्छ, यही प्रार्थना गरिदिनुहोस्। यदि तपाईँहरूलाई कुनै बेला मैले बर्डन दिँदिनँ, कुनै बेला है तपाईँले गरिराख्नु भएको छ व्यक्तिगत रूपमा, यदि मेरो लागि प्रार्थना गर्न तपाईँलाई अगुवाई भयो, प्रभुले त्यो कुरा हालिदिनु भयो भने जब म बोल्दछु प्रभुले मलाई उहाँको वचन दिनुभएको होस्। यतिको लागि चाहिँ तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ, मैले यही नै राखेँ। Thank you.